जुरीस एकेडेमी।
हामी निर्धारित समयभन्दा 7 मिनट बढी गइसकेका छौँ। त्यसो हुँदा कति पनि ढिला नगरिकन आजको निर्धारित टपिकलाई सुरु गरौँ। आज हामी हिजो मैले यहाँहरूलाई भनेको थिएँ देवानी विषयवस्तुसँग सम्बन्धित करार सम्बन्धी कानुनका व्यवस्थाहरूको बारेमा सरसर्ती छलफल गर्छौँ। केही नयाँ व्यवस्थाहरू पनि साबिकको करार ऐन 2056 मा भएको व्यवस्था त्यसलाई खारेज गरेर जुन यो देवानी संहिता आयो, देवानी संहिताको भाग 5 मा स्पष्ट रूपमा करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था भनेर त्यो व्यवस्था गरिएको छ। यसमा आधारित भएर चाहिँ हामीले अध्ययन गर्नुपर्नेछ। यसका अवधारणागत कुराहरू, केही नयाँ व्यवस्थाहरू लगायतका व्यवस्थाहरूको बारेमा हामी छलफल गर्नेछौँ। हामी तेस्रो पेपरको कानुन सम्बन्धी पेपर, त्यसको सेकेन्ड युनिटको कुरा गरिरहेका छौँ। हामीले फर्स्ट युनिट, थर्ड युनिट र फोर्थ युनिट सकिसकेका छौँ र सेकेन्ड युनिटमा हिजो हामीले 2.6 को अलिकति छलफल गरेका थियौँ। आज 2.7 करार सम्बन्धी कानुनका व्यवस्थाहरूको बारेमा हामी छलफल गर्छौँ। अब हजुरहरूलाई यो करार कानुन सम्बन्धी व्यवस्थाको बारेमा छलफल गराउनुभन्दा अगाडि एउटा टर्मिनोलोजी के बुझ्नु पर्यो भने करार र सम्झौतामा के फरक छ भन्ने कुरालाई अलिकति हजुरहरूले बुझिदिनु भयो भनेदेखि त्यो कन्टेक्स्टबाट हेऱ्यो भनेदेखि चाहिँ अब करारलाई बुझ्न सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। तपाईँहरूमध्ये कसैले केही मलाई इनपुट दिन सक्नुहुन्छ कि करार र सम्झौतामा केही फरक छ अथवा एउटै हो अथवा त्यसमा केही फरकपना छ? भलिन्टियरली कसैले यसो सहजीकरण गर्नु, म सेयर गर्दै गर्छु यो स्लाइडलाई। यहाँहरूले केही कमर्सियल लहरू पढ्नु भएको छ अथवा अरू फ्याकल्टीमा पनि यो चाहिँ बिजनेस लहरू पढ्नुपर्छ, त्यतातिर पनि कन्ट्र्याक्टको बारेमा पढाइ हुन्छ र हामीले बिएलएलबी पढ्दा अथवा एलएलबी पढ्दाखेरिको अवस्थामा पनि कन्ट्र्याक्ट लको बारेमा अध्ययन हुने गर्दछ। सम्झौता के भन्नुभयो, सम्झौता enforceable by the law are contract. Okay, यस्तो सम्झौता जो चाहिँ कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ भने त्यसलाई कन्ट्र्याक्ट हुन्छ भनिन्छ भनेर उत्सवजीले भन्नुभयो। हजुरहरूको केही छ यसमा? केही तपाईँहरूले भनेकै कुराहरूलाई इन्कर्पोरेट गरेर हामी यो स्लाइडलाई कम्प्लिसन गर्न सक्छौँ। त्यसो भए पनि जाँचमा हजुरहरूलाई पनि हामीले भनेको कुरा हामी राइट डिरेक्सनमा गइरहेको छौँ भन्ने कुराको पनि ज्ञात हुन्छ। अब त्यही भएर के भन्ने गरिन्छ भने सबै सम्झौताहरू चाहिँ करार होइनन्, तर सबै करारहरू सम्झौता हुन्। सबै करारमा सम्झौताको गुण अपरिहार्य हुन्छ, तर सबै सम्झौतामा करारको गुण हुनैपर्छ भन्ने चाहिँ छैन। करारको गुण नभएका अथवा एसेन्सियल एलिमेन्ट्स अफ कन्ट्र्याक्ट नभएका, अति आवश्यक तत्त्व नभएका सम्झौता पनि, सम्झौता जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्टमा भएका, करारमा भएका एसेन्सियल एलिमेन्टहरू भएनन् भने त्यो सम्झौता मात्रै हुन्छ, करार हुन सक्दैन। त्यही भएर एग्रिमेन्ट र कन्ट्र्याक्टमा फरक छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि यदि कुनै पनि एग्रिमेन्टमा कन्ट्र्याक्टमा हुनुपर्ने गुणहरू यदि एभाइलेबल छ भने त्यस्तो खालको सम्झौतालाई चाहिँ हामी करार भन्न सक्छौँ। त्यही भएर हरेक करारमा सम्झौताका गुणहरू हुन्छन् नै, तर हरेक सम्झौतामा करारका गुणहरू नहुन सक्छन्। यो डाइमेन्सनबाट चाहिँ हामीले यसलाई बुझ्नुपर्ने भयो। ठिकै छ, हामी यसलाई करारको अवधारणागत कुराहरू हेरौँ। त्यस पछाडि हामी देवानी कार्यविधिको, देवानी संहिताको, सरी, देवानी संहिताको भाग 5 का कुरालाई पनि एड्रेस गर्ने कुरा गरौँला। अब करारले के ल्याउँछ भन्यो भने करारले दायित्व सिर्जना गर्छ। करारले करारका पक्षीहरूको बिचमा दायित्व सिर्जना गर्छ। त्यही भएर जुरिस्प्रुडेन्सियल भ्यूबाट करार एक प्रकारको कानुनी सम्झौता हो भन्ने गरिन्छ। त्यही भएर हजुरले करारको एक्जाम्पल अथवा आन्सर लेख्दाखेरि सम्झौताको कुरा आइहाल्दछ, कानुनी सम्झौताको रूपमा रहन्छ। कानुनी सम्झौता भन्ने बित्तिकै के बुझ्न सकिने भयो भन्दा अघि उत्सवजीले भने जस्तै कानुन त त्यसलाई लागू गर्न सकिन्छ, त्यसका निर्माण प्रक्रिया, त्यसका आवश्यकीय तत्त्वहरू र त्यसलाई उल्लङ्घन गरेको अवस्थामा अथवा करारका कुनै पक्षले आफ्नो दायित्व पुरा नगरेको अवस्थामा कानुनी उपचार समेतको व्यवस्था यदि गरिन्छ भने त्यस्तो सम्झौतालाई हामी करारको रूपमा लिने गर्छौँ। त्यही भएर यो कानुनी सम्झौता हो। कानुनी समर्थन प्राप्त हुन्छ किनभने त्यसका अति आवश्यक तत्त्वहरू विद्यमान हुन्छन् र कार्यान्वयन योग्य पनि हुन्छ। कार्यान्वयन नहुने कुनै पनि सम्झौता करार हुन सक्दैन। र जहिले पनि करारमा पक्षहरूको फ्री कन्सेन्ट होइन, स्वतन्त्र सहमतिको चाहिँ आवश्यकता हुन्छ। कसैलाई फोर्सफुल्ली झुक्क्याएर अथवा चाहिँ जालसाज गरेर होइन, त्यस पछाडि झुट बोलेर भ्रममा पारेर यसरी कुनै पनि सम्झौता गरिन्छ भने त्यो करार हुन सक्दैन। त्यही भएर करारले यसका पक्ष उप अधिकार र दायित्व सिर्जना गराउँछ। उक्त अधिकार र दायित्वप्रति सम्बन्धित पक्षहरू इमान्दार हुनुहुन्छन् भन्ने मान्यताबाट यसको विकास भएको देखिन्छ। उनीहरू इमान्दार हुन्छन्। यदि इमान्दार भएन भने मात्रै अब यसको कार्यान्वयन गर्नु भनेको मतलब यसको चाहिँ डिस्प्युटको रूपमा रहन्छ र सम्बन्धित निकायमा गएर उपचारको माग गर्न सकिन्छ र करारमै उपचारका कुराहरू पनि उल्लेख गर्न सकिन्छ। त्यही भएर कुनै पक्षले यस्तो मान्यताको प्रतिकूल हुने कार्य गरी करारीय दायित्व पुरा नगरेमा, दायित्व पुरा गर्न इन्कार गरेमा मर्का पर्ने पक्षले साधिकार निकायमा उजुर गरी उपचार माग्न सक्ने कानुनी प्रबन्ध समेत त्यो करारमा गरिएको हुन्छ। भनेपछि के हुने भयो त भन्दा यो कानुनी सम्झौता हो, यसले कानुनी हैसियत प्राप्त गरेको हुन्छ, कानुनी समर्थन प्राप्त गरेको हुन्छ, यो कार्यान्वयन योग्य हुन्छ, स्वतन्त्र सहमतिद्वारा स्थापित गरिएको हुन्छ। अधिकार र दायित्व यसले एक पक्षको अधिकार अर्कोको लागि दायित्व, अर्कोको अधिकार अर्कोको दायित्व अर्कोको लागि अधिकारको रूपमा त्यसले चाहिँ सिर्जना गरेको हुन्छ। इमान्दारितापूर्वक त्यहाँ भएका अधिकार र दायित्वको पालना गर्नुपर्छ, दायित्व पुरा गर्नुपर्छ, अधिकार प्राप्ति हुन्छ होइन। यदि त्यस्तो भएन भने चाहिँ कानुनी उपचारसम्म गर्ने प्रबन्ध, इन्फोर्सेबल मेजर्सहरू पनि यसमा राखिएको हुन्छ। त्यस्तो खालको सम्झौतालाई हामी करार भन्न सक्छौँ। त्यही भएर कानुनद्वारा कार्यान्वयन गराउन नसकिने प्रकृतिका कुनै पनि सम्झौता छन् भने त्यसलाई करारको श्रेणीमा राखिँदैन। त्यसैले कुनै पनि करारको सिर्जना र त्यसको कार्यान्वयन समेत कानुनको अधीनमा मात्र हुन सक्छ। त्यही भएर कुनै पनि कन्ट्र्याक्ट चाहिँ पब्लिक पोलिसीको विरुद्धमा, कुनै कन्ट्र्याक्ट चाहिँ प्रचलित कानुनको विरुद्धमा चाहिँ अथवा संविधानको विरुद्धमा कुनै कन्ट्र्याक्ट हुन सक्दैन। त्यसैले गर्दा करार सम्बन्धी यिनै प्रबन्ध र मान्यताहरूले गर्दा नै सबै करारहरू सम्झौता हुन्, तर सबै सम्झौता करार होइनन् भन्ने सिद्धान्त स्थापित भएको। कहिलेकाहीँ यो टर्मिनोलोजी युज गरेर आयो भने यिनै माथिका रातो लागेका बुँदाहरूलाई यहाँले एड्रेस गरेर इन्ड गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आउनु पनि सक्छ, सबै करार सम्झौता हुन् तर सबै सम्झौता करार होइनन्, पुष्टि गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर भन्यो भने त्यो तरिकाले यसलाई लेख्नु पर्यो। किन सम्झौता चाहिँ कानुनी रूपमा नै हुनुपर्छ भन्ने छैन। सम्झौता चाहिँ कानुनी रूपमा नहुन पनि सक्छ। सबै सम्झौता कानुनी रूपमा नहुने भएकोले गर्दा कार्यान्वयन नगराउन पनि सकिन्छ। त्यही भएर कानुनी रूपमा कार्यान्वयन हुन सक्ने प्रकृतिको कानुनले भ्यालिडेसन दिएको होइन, अधिकार र दायित्व सिर्जना गराउने, दायित्व र अधिकार पक्षहरूले इमान्दारितापूर्वक पालना गर्ने र त्यो दायित्व अथवा अधिकारको उल्लङ्घन गरेमा, त्यो दायित्व पुरा नगरेमा कानुनी उपचारको व्यवस्था गर्ने भएको कारणले गर्दा पनि यसलाई के भनिन्छ त, कानुनद्वारा कार्यान्वयन गर्न नसकिने प्रकृतिका कुनै पनि सम्झौता करार हुन सक्दैन भन्ने गरिन्छ। अब यसले जन्माउने के रहेछ त, अब्लिगेसन, दायित्व ल्याउने रहेछ। हाम्रो अहिलेको देवानी संहितामा पनि दायित्व सम्बन्धी विषयवस्तुहरूको बारेमा उठान गरिदिएको छ। कसले दायित्व बेयर गर्न सकिन्छ, अब कस्तो व्यक्तिले करार गर्न सक्छ भन्ने कुरा यसमा जोडिरहेछ। 18 वर्ष उमेर पुरा नगरेको बालबालिका नाबालक हुन्छ। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही करार गर्ने अधिकार हुन्छ र कानुनी व्यक्तिले प्राकृतिक व्यक्ति सरह करार गर्न सक्छ र करार बमोजिमको अधिकार प्रयोग र दायित्व निर्वाह गर्न वा अन्य कुनै किसिमबाट कुनै किसिमको हक वा दायित्व स्वीकार गर्न सक्छ भनेर चाहिँ दायित्वको व्यवस्था हाम्रो देवानी संहिताले गरिदिएको छ। अब दायित्व कसरी सिर्जना हुन्छ? दायित्व सिर्जना हुन्छ कतिखेर? दायित्व सिर्जना हुन्छ कुनै काम गर्न वा नगर्नको लागि कानुनी रूपमा बाध्यता भएकोमा त्यस्तो काम नगरेमा वा गरेमा दायित्व सिर्जना हुन्छ। कानुनले नै फल्नाप्रति दायित्व हुन्छ भनेर भनिदिन्छ क्या। जस्तो छोराछोरीले बुढा भएका बाबुआमालाई पाल्नुपर्छ, त्यो कानुनी दायित्व हो। त्यो दायित्व निर्वाह गरेन भने के हुन्छ त? अब त्यसको विरुद्धमा उपचार प्राप्त गर्न सकिन्छ। उपचार विभिन्न खालका हुन्छन्, कुनै अलिकति स्ट्रिक्ट खालको उपचार पनि हुन सक्दछ, कुनै साम्पतिक हक अधिकार प्राप्त गर्ने वा नगर्ने प्रकृतिको उपचार पनि हुनसक्छ नि। जस्तो तपाईँले अपुताली खानेकुरा हेर्नुभयो भने अरू बेला चाहिँ नपाल्ने, बिरामी भएको बेला चाहिँ व्यवस्था गर्ने, आफ्नो दायित्व कर्तव्य निर्वाह नगर्ने, अनि मृत्यु भएपछि चाहिँ अपुताली खाना भने वात्तै आउने के। यस्तोमा हाम्रो सुप्रिम कोर्टले धेरैवटा मुद्दामा बोलिदिएको छ, जसले टेक केयर गर्यो भन्दैखेरि के भन्छ, लास्ट आवरमा जसले गुमुत सोरेको छ भने टर्मिनोलोजी नै त्यस्तो भन्छ, गुमुत सोर्ने, टेक केयर गर्ने, औषध उपचार गर्ने व्यक्ति ऊ बाहिरकै मान्छे भने प्राथमिकता हेरिरहनु पर्दैन, उसले त्यो अपुतालीको हक प्राप्त गर्न सक्छ। यस्तो तरिकाले पनि दायित्वलाई चाहिँ बियर नगरेको कारणले गर्दाखेरि त्यो कानुनले नै त्यसलाई एड्रेस गर्ने व्यवस्था पनि गरिदिएको छ। र अर्को जस्तो तपाईँले फौजदारी कानुनमै यसलाई हेर्नुभयो भने पनि, दायित्वलाई जोडेर हेर्नुभयो भने यद्यपि त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन्स होइन, किनभने मान्छेको त कन्ट्र्याक्ट नगरिकन पनि प्राकृतिक रूपले पनि त दायित्व सिर्जना हुन्छ नि त। जस्तो हाम्रै कानुनमा हेर्नुभयो भने होमिसाइडल इस्युमै बुढा भएका बाबुआमालाई कसैले व्यवस्था गरेर छोडेर छोड्दैमा छोड्यो मात्रै भने नि पनि 3 वर्षसम्म कैद छ, छोडेर मृत्यु भयो भने 7 वर्षसम्म कैद छ छोराछोरीलाई। यस्तो खालको दायित्व वहन गर्नुपर्ने, लाइबिलिटी बियर गर्नुपर्ने अवस्था चाहिँ हुन सक्दछ। यो हाम्रो देवानी संहिताले व्यवस्था गरेको छ। र दायित्व कतिखेर सिर्जना हुन्छ, सिर्जना हुने अवस्थाको बारेमा, दायित्व त सिर्जना हुन्छ, कानुनी रूपमै बाध्य भएर काम गरे वा नगरेमा दायित्व सिर्जना हुने भयो। अब कतिखेर दायित्व सिर्जना हुन्छ भन्दाखेरि कानुनद्वारा हुन्छ भने अर्को करारद्वारा पनि हुन्छ, होइन? त्यही भएर तपाईँले देवानी संहिताको दफा 494 494 हेर्नुभयो भने देहाय बमोजिम सिर्जना भई कायम हुनेछ दायित्व भने कानुनद्वारा दायित्व सिर्जना हुन्छ, करारद्वारा दायित्व सिर्जना हुन्छ, त्यो करार चाहे अप्रत्यक्ष करार अर्ध करार होस्, अनजस्ट इनरिचमेन्ट अनुचित समृद्धिबाट, दायित्व लिने गरी भएको कुनै व्यक्तिको एकतर्फी प्रतिबद्धताबाट, दुष्कृति टर्टबाट र अर्ध दुष्कृति भनेको यो म्यानुफ्याक्चरिङ डिफेक्ट हो, यो यिनीहरूबाट चाहिँ के हुन्छ त दायित्व सिर्जना भई कायम हुन्छ भन्छ। र दायित्व सिर्जना भइसकेपछि सम्बन्धित पक्षले दायित्व पुरा गर्नुपर्छ। कुनै विषयको दायित्व जसले पुरा गर्नुपर्ने गरी कायम भएको छ अथवा सिर्जना भएको छ अथवा जुन व्यक्तिले दायित्व लिएको हो सोही व्यक्तिले त्यस्तो विषयको दायित्व पुरा गर्नुपर्छ। तर दायित्व पुरा नहुँदै त्यस्तो व्यक्तिको मृत्यु भएमा, होस ठेगानमा नरहेमा, निजको सम्पत्ति प्राप्त गर्ने हकवाला वा निजको संरक्षक, माथवर वा जमानत सम्बन्धी करार भएमा जमानत दिनेले ग्यारेन्टी बसेको हुन्छ नि, हो त्यो जमानत दिने व्यक्तिले चाहिँ दायित्व पुरा गर्नुपर्छ। सर्छ यो, किनभने यो कन्ट्र्याक्चुअल अब्लिगेसन्स चाहिँ देवानी प्रकृतिको दायित्व हुन्छ, देवानी दायित्व सरेर जान्छ। यो क्रिमिनल लायबिलिटी जस्तो जसको पाप त्यसको गर्दन मात्रै हुँदैन। दायित्व पनि त निर्धारित समयमा पुरा गर्नुपर्छ, निर्धारित समयमा पुरा गरेन भने पनि त्यो दायित्व पुरा नगरेको मानिन्छ। अनि त्यो कन्ट्र्याक्ट भएको छ भने कन्ट्र्याक्ट बमोजिम चाहिँ त्यसको उपचारको दाबी पक्षले लिन सक्छ। करार त अन्य दायित्व सम्बन्धी सामान्य व्यवस्था मैले अहिले भर्खर भन्दै थिएँ। कुनै काम गर्न रोक लगाएर, कुनै काम गर्न कर गरेर, कुनै काम गर्न वा नगर्न स्वतन्त्रता दिएर, यसरी पनि दायित्व सिर्जना हुन्छ। कसरी सिर्जना हुन्छ? भर्खर भने 494 मा कानुनद्वारा सिर्जना हुन्छ, करारद्वारा सिर्जना हुन सक्दछ अथवा अप्रत्यक्ष अर्ध करारद्वारा पनि सिर्जना हुन सक्छ। कसले पुरा गर्ने त दायित्व? दायित्व लिएको व्यक्तिले पुरा गर्ने। भर्खरै मैले भने मृत्यु भयो, होस ठेगाना रहेन भने पनि संरक्षक, माथवर वा जमानत लिनेले पुरा गर्नुपर्छ। एकभन्दा बढी व्यक्तिले दायित्व लिएको छ भने प्रत्येक व्यक्तिले आफ्नो भागको दायित्व पुरा गर्नुपर्छ। एकभन्दा बढी व्यक्तिप्रति एकभन्दा बढी व्यक्तिले दायित्व पुरा गर्नुपर्ने भएमा त्यो दायित्व विभाजन हुन सक्छ। आफ्नो भागको होइन, विभाजित गरेर चाहिँ दायित्वलाई डिभाइड गरेर पनि पुरा गर्न पर्ने हुन्छ। यो सन्दर्भमा मुक्तिश्री प्रालीको अधिकार प्राप्त अध्यक्ष अजय राज सुमार्गीको मुद्दामा, यो निकै नै पपुलर मुद्दा हो, 9809। यसमा चाहिँ दायित्वसँग सम्बन्धित, जिम्मेवारीसँग सम्बन्धित विषयमा बोलेको छ। अजय सुमार्गीको मुद्दामा मात्रै लेखे हुन्छ यहाँले। कम्पनीको तर्फबाट कसैसित सम्झौता करार गरिएमा त्यसबाट उत्पन्न हुने दायित्वमा कम्पनी जिम्मेवार हुने हो। सेयर होल्डर वा सञ्चालकले गरेका व्यक्तिगत सम्झौता र दायित्वको बारेमा कम्पनीलाई जिम्मेवार बनाउन मिल्दैन। तिमी यदि इन्डिभिजुअली सेयर सदस्य हो, सञ्चालक हो भन्ने नाममा तिमीले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा यदि कन्ट्र्याक्ट गर्छौ, कसैसँग सम्झौता गर्छौ भने तिमीले त्यो व्यक्तिगत रूपमा दायित्व निर्वाह गर्नुपर्दछ। यदि कम्पनीको तर्फबाट हो भने मात्रै कम्पनीले त्यसलाई दायित्व पुरा गर्ने हो भन्ने हो। त्यही भएर यसमा जहिले पनि कन्ट्र्याक्ट गर्दाखेरि कम्पनीको पावर अफ अटर्नी, आधिकारिक पत्र जसले चाहिँ त्यो कम्पनीको तर्फबाट त्यो सम्बन्धित प्राकृतिक व्यक्तिलाई कार्य गर्नको लागि, कन्ट्र्याक्ट गर्नको लागि अथवा कानुनी काम कारवाही अगाडि बढाउनको लागि चाहिँ अख्तियारी दिएको हुन्छ, जसलाई हामी पावर अफ अटर्नी भनेर भन्छौँ, त्यो प्राप्त भएकै हुनुपर्छ। अख्तियारी बेगर यदि इन्डिभिजुअली कुनै सम्झौता गर्छ भने ऊ इन्डिभिजुअली मात्रै त्यसको लायबिलिटी बेयर हुन्छ। निर्धारित समयमा दायित्व पुरा गर्नुपर्छ जो कन्ट्र्याक्टमा लेखिएको हुन्छ। असल नियतले दायित्व पुरा गर्नुपर्छ र दायित्व पुरा नगरेमा सम्बन्धित पक्षले जसले पुरा गर्दैन त्यसले क्षतिपूर्ति बेहोर्नुपर्छ। अब उल्लङ्घनको सन्दर्भमा पनि तनहुँको मुद्दामा उज्जवल अनुप लामा विरुद्ध जिल्ला विकास समिति भएको मुद्दा 72 सालको मुद्दा हो। यसमा के भन्यो भन्दा करारनामाले पक्षहरूको बिचमा दायित्व सिर्जना गर्छ, जुन दायित्व पक्षहरूले अनिवार्य रूपमा पालना गर्नै पर्ने हुन्छ। करारनामाको शर्त पालना नगरेको कारणले कुनै पक्षलाई क्षति पुग्न गएमा सोको पूर्ति गर्ने दायित्व सो शर्त उल्लङ्घन पक्षको हुन्छ। जसले उल्लङ्घन गर्छ, उल्लङ्घन गर्ने पक्षले दायित्व र क्षतिपूर्ति नगरेसम्म, पुरा नगरेसम्म उपचारको बहानामा अदालतमा प्रवेश गर्न पाउने अवस्था हुँदैन। आफूले चाहिँ आफ्नो दायित्व पुरा नगर्ने अनि त्यो पुरा नगरेपछि अर्को पक्ष चाहिँ दायित्व पुरा गरेन भनेर आएको अवस्थामा उल्टै उसले चाहिँ दायित्व पुरा गरेन भनेर चाहिँ अदालत आउन चाहिँ पाइँदैन। पहिला आफूले दायित्व पुरा गर्नुपर्छ, दायित्व त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन कन्ट्र्याक्टमा लेखे बमोजिमको दायित्व पुरा गर्नुपर्छ। उसले पुरा गरेन भने अर्कोले पुरा नगर्न सक्छ। त्यही भएर दायित्व र क्षतिपूर्ति उसले जुन क्षति भएको छ त्यो पुरा गरिसकेपछि मात्रै अनि चित्त बुझेन भने अदालत आउने हो, होइन भने अदालत आउन पाइँदैन। करार कानुन सम्बन्धित करारका पक्षलाई लागू हुने दायित्व सम्बन्धी कानुन हो। करार बमोजिम गर्नुपर्ने दायित्व कुनै एक पक्षले पुरा नगरेको अवस्थामा अर्को पक्षले पुरा गर्ने गरी दायित्वबाट छुटकारा पाउन सक्छ। आफै दायित्व पुरा गर्न नसक्ने पक्षले अर्को पक्षलाई दायित्व पुरा गर्न बाध्य गर्न सक्दैन। कहिलेकाहीँ के हुन्छ भने एले केही काम गरेपछि मात्रै त्यो काम बापत बीले चाहिँ के गर्नुपर्ने हुन्छ त, आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यहाँ के हुनसक्छ भन्दा कुनै कम्पनीमा चाहिँ कम्पनीको बिचमा त्यो कम्पनीको पक्षबाट र अर्को कम्पनीको पक्षबाट कन्ट्र्याक्ट भयो। त्यो कम्पनी चाहिँ के रहेछ त एकछिनको लागि भन्दाखेरि खनिजसँग सम्बन्धित कम्पनी रहेछ। ए भन्ने कम्पनी खनिजसँग सम्बन्धित रहेछ, बी भन्ने कम्पनी चाहिँ अरू अरू म्यानुफ्याक्चरिङ कम्पनी रहेछ। यी दुईटा कम्पनीले, यी कानुनी व्यक्तिहरू हुन् नि त होइन, यी कानुनी व्यक्तिहरूले चाहिँ कन्ट्र्याक्ट गरे। कन्ट्र्याक्ट गर्दाखेरि त्यहाँ के भनिएको रहेछ भन्दाखेरि सम्बन्धित निकायबाट लिनुपर्ने अनुमति र सम्बन्धन ए भन्ने कम्पनीले लिनुपर्नेछ भनेर लेखिएको रहेछ। सम्बन्धित निकाय भनेको के हो? खानी तथा भूगर्भ विभाग हो। त्यहाँबाट के चाहियो त? त्यो उत्खनन गर्ने अनुमति चाहियो। त्यो अनुमति लिएपछि मात्रै उसले बीको काम चाहिँ सुरु हुने रहेछ। त्यस्तो पनि हुन्छ नि त होइन। हो, त्यस्तो कन्टेक्स्टमा चाहिँ त्यो बी भन्ने म्यानुफ्याक्चरिङ कम्पनी अब त्यो ट्रक ट्र्याक्टर के के हो लिएर साइडमा गइसक्यो। ए भन्ने कम्पनीसँग अग्रिमेन्ट भइसक्यो, कन्ट्र्याक्ट भइसक्यो। त्यहाँ गइसकेपछि उसको अब त्यो चाहिँ भेहिकल्स, मसिनहरू, म्यान पावरहरू सबै वेस्ट जान्छ। किन त्यहाँ त राज्यले गर्न दिँदैन, किनभने ए भन्ने कम्पनीले खानी तथा भूगर्भ विभागबाट सम्बन्धन लिएपछि उसले गर्ने भनेको थियो, लिएकै छैन। भनेपछि हो यस्तो अवस्थामा चाहिँ कुनै पक्षले पुरा नगरेको अवस्थामा, त्यो दायित्व पुरा नगरेको अवस्थामा अर्को पक्षले पुरा गर्नै पर्ने दायित्वबाट छुटकारा पाउन सक्छ। उसले चाहिँ अब म तिमीसँग यो काम गर्दिनँ भनेर ब्याक हट्न सक्छ। त्यही भएर जसले फर्स्टमा जसले गरेर त्यो काम अगाडि बढ्छ त्यसरी कन्ट्र्याक्ट भएको छ भने फर्स्टमा दायित्व पुरा गर्नुपर्ने व्यक्ति अथवा संस्थाले पहिला दायित्व पुरा गर्नुपर्छ, अनि मात्रै ऊ अर्को पक्ष दायित्व पुरा गर्न बाध्य हुन्छ। आफू पुरा नगर्ने र अर्को पक्षले दायित्व पुरा गरेन छोड्यो कन्ट्र्याक्ट भनेर चाहिँ अदालत गएर चाहिँ त्यो उपचार प्राप्त गर्न सकिँदैन। कहिलेकाहीँ दायित्व पुरा गर्नु नपर्ने पनि हुन्छ, पक्कै पनि। दफा 501 ले कानुन प्रतिकूलको दायित्व पुरा नगर्ने व्यवस्था गरिदिएको छ। यदि प्रचलित कानुन बमोजिम भएको छैन भने अथवा सार्वजनिक हित, पब्लिक अर्डर भन्छ नि होइन, कुनै दायित्व पुरा गर्दा कानुन, सार्वजनिक व्यवस्था वा सार्वजनिक नैतिकता प्रतिकूल हुने रहेछ भने त्यस्तो दायित्व पुरा गर्नुपर्ने छैन। पहिलो कुरा त त्यसरी सार्वजनिक हित र प्रतिकूल हुने गरी कन्ट्र्याक्टै गर्न सकिँदैन। यदि कन्ट्र्याक्ट भएको रहेछ भने पनि त्यो दायित्व पुरा गर्नको लागि बाध्यकारी बाध्यता सिर्जना गर्न सकिँदैन। यो 501ले भन्यो भने 502ले इम्पोसिबल हुन्छ नि, असम्भव दायित्व पुरा गर्नु पर्दैन भन्छ। दायित्व सिर्जना हुँदाका बखत पुरा गर्न नसकिने असम्भव प्रकृतिको दायित्व सिर्जना भएको रहेछ भने त्यस्तो दायित्व पुरा गर्नुपर्ने छैन। र दायित्व सिर्जना हुँदाका बखत पुरा गर्न सम्भव भएको तर पछि दायित्व पुरा गर्न असम्भव भएकोमा त्यस्तो दायित्वको परिणाम कानुन बमोजिम निर्धारण हुन्छ। कहिले के हुन्छ, कुनै एउटा घरमा चाहिँ घरको कन्ट्र्याक्ट गरियो, त्यहाँ चाहिँ दुई पक्षले कन्ट्र्याक्ट गर्यो, फ्याक्ट्री चलाउने भनेर कन्ट्र्याक्ट गरे, कन्ट्र्याक्ट गरेर आफ्नो पेपर लिएर भेरिफाई गरेर घर गए, भोलिपल्ट पर्सिपल्ट अर्को हप्ता भूकम्प आएर त्यो घर पुरै घुँडा टेकेर बस्यो। अब कहाँबाट दायित्व पुरा हुन्छ? यस्तो कन्टेक्स्ट पनि कहिलेकाहीँ आउन सक्दछ। त्यो असम्भव दायित्व हो। त्यस्तो भयो भने अब यो असम्भव चाहिँ के हुनसक्छ, दुईटा कन्टेक्स्टमा हुनसक्छ भन्ने भयो। एउटा भनेको करार गर्दाकै अवस्थामा कसैलाई कुनै तरिकाले असम्भव कुरो गर्न लागि, असम्भवको दायित्व सिर्जना गर्न लागि भने त्यो पनि पुरा हुँदैन। अर्को करार गरेपछि अघि मैले भने नि सुपरभेलिङ इम्पोसिबिलिटी भन्छ, यो चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटीमा चाहिँ यस्तै यस्तै प्राकृतिक प्रकोप अथवा त्यसको औचित्य नै समापन हुने त्यस्तो खालको कन्टेक्स्ट चाहिँ करार भएपछि भयो भने पनि त्यो दायित्व पुरा गर्न सकिँदैन। भनेपछि दुईटा कन्टेक्स्ट रह्यो होइन त, कानुन प्रतिकूलको दायित्व पुरा गर्न सकिँदैन, अर्को असम्भव दायित्व पनि पुरा गर्न सकिँदैन। अब हाम्रो कानुनले करार भनेको के हो? अब यो हाम्रो करार ऐन 2056 तपाईँले यसो सरसर्ती हेर्नुभयो भने त्योभन्दा अगाडिको पुरानो ऐन त खास हेर्नु पर्दैन। करार ऐन 2056 हेर्नुभयो भने ठ्याक्कै भारतीय करार ऐनसँग मिल्दो छ। भारतीय करार ऐन 1972 जस्तो लाग्छ, 1972, योसँग मिल्दो छ। त्यसका केही केही शब्दावलीहरू थपघट गर्ने बाहेक अधिकांश कुराहरू त्योसँग मिल्छ। र त्यही व्यवस्थालाई हाम्रो अहिलेको देवानी संहिताले पनि अब आत्मसात गरेका छ। कानुनद्वारा लागू हुने दुई वा दुईभन्दा बढी पक्षबीच भएको सम्झौता करार हो। त्यो सम्झौता के हुनु पर्यो त? इन्फोर्सेबल हुनु पर्यो, इन्फोर्सेबल बाई the ल, कानुनद्वारा लागू गर्न सकिने हुनु पर्यो। र अधिकार र दायित्वको सिर्जना गर्छ यसले, यसले लिगल रिलेसन इस्टाब्लिस गर्छ र यो निजी अथवा व्यक्तिगत कानुन पनि हो, प्राइभेट लेजिस्लेसन भन्छ क्या। करार कानुनले ती सम्झौताहरूलाई के गरिदिन्छ त? प्राइभेट लेजिस्लेसनको रूपमा भूमिका निर्वाह गर्न सक्छ। दुई पक्षले कानुन बमोजिम कार्यान्वयन हुने गरी, पब्लिक ल एन्ड अर्डर विरुद्ध नहुने गरी, प्रचलित कानुनसँग विपरीत नहुने गरी यस्तो खालको यदि कुनै सम्झौता गर्छन् भने त्यस्तो खालको सम्झौता प्राइभेट लेजिस्लेसन हो। यो करारको मिनिङभित्र खोज्नुपर्ने हुन्छ। दुई वा दुईभन्दा बढी पक्षबीच भएको त्यस्तो सम्झौता जो कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ। विभिन्न फिलोसफरहरूले कन्ट्र्याक्टको डेफिनेसन दिएका छन्। फ्रेडरिकको डेफिनेसन हेर्नुभयो भने every agreement and the promise enforceable at law is a contract, यो पनि हाम्रोसँग मिल्छ। सालमनले an agreement creating the and defining obligations between the parties is a contract, दायित्व सिर्जना गर्छ भने। एन्सनले पनि contract is a legally binding agreement made between two or more person by which right are acquired by one or more and more to act done or providence of the part of the others or others भन्छ, other others. An agreement enforceable by the law is a contract. यो भनेको चाहिँ इन्डियन कन्ट्र्याक्ट एक्ट 18, मैले 19 भने, sorry 1872। An agreement enforced by law is a contract. यसले यति वा यति पार्टी केही पनि भन्दैन। हाम्रोले चाहिँ दुई वा दुईभन्दा बढी भनेर पार्टी पनि छुट्यायो, कानुनद्वारा लागू हुने भन्यो। तर इन्डियन कन्ट्र्याक्ट एक्ट 1872ले चाहिँ त्यस्तो सम्झौता जो कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ भने त्यसलाई करार भनिन्छ भनेर अझ छोटो परिभाषा दियो। हाम्रो संहिताको दफा 504
सर, करार ऐन 2056 खारेज भयो अहिले?
हो, खारेज भइसक्यो। यो कोड आएपछि करार ऐन खारेज भयो। अब तपाईँले करार ऐनको त्यसका यसो अस्थिपञ्जर मात्रै अलिअलि बुझे हुन्छ, त्यो पढ्नु पर्दैन, यही देवानी संहिता पढ्नु पर्यो। र दफा 504ले हाम्रो यो देवानी संहिताको दफा 504ले चाहिँ परिभाषित गरिदियो। यो परिभाषामा आधारित भएर हजुरहरूले लेख्नुपर्ने हुन्छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नको लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता भएमा करार भएको मानिन्छ भने। हेर्नु त, पक्ष के चाहियो? दुई वा दुईभन्दा बढी व्यक्ति। के को लागि? कुनै काम गर्न वा नगर्नको लागि। इन्फोर्सेबल हुन्छ हुँदैन? एकर्डिङ टु ल हुन्छ। त्यस्तो खालको अग्रिमेन्ट भएको छ भने त्यो करार मानिन्छ। एक व्यक्तिले अर्को व्यक्ति समक्ष करार गर्न राखेको प्रस्तावमा त्यसरी प्रस्तावित व्यक्तिले स्वीकृत जनाएपछि करार भएको मानिन्छ। करार भएपछि करारका पक्षहरूबीच बाध्यात्मक कानुनी सम्बन्ध कायम हुन्छ। जुन तरिकाले प्रस्ताव गरेको हुन्छ त्यही तरिकाले उसले स्वीकृत गरेको हुनुपर्दछ। फ्री कन्सेन्टको कुरा हुन्छ। स्वीकृत पनि के हुन्छ? फोर्सफुल्ली हुँदैन, एक्सटर्नल फोर्स युज गरेर हुँदैन। र यदि स्वीकृत जनाइसकेपछि करार भएको मानिन्छ। करार हुनु भनेको बाध्यात्मक कानुनी सम्बन्ध स्थापित हुनु भयो भन्ने बित्तिकै अब के हुने भयो? त्यसको दायित्व पुरा नगरेमा कानुनी उपचारको व्यवस्था यही कन्ट्र्याक्ट लले गरिदियो। यही कन्ट्र्याक्ट जुन डकुमेन्ट छ, सम्झौता छ, त्यही नै प्राइभेट लेजिस्लेसनको रूपमा फङ्सनेबल हुन्छ। दुई पक्षको बिचमा, दुईभन्दा बढी पक्षको बिचको चाहिँ आपसी व्यक्तिगत कानुनको रूपमा यसले भूमिका निर्वाह गर्छ। तर के हुनु पर्यो त? कानुन बमोजिम कार्यान्वयन गर्न सक्ने, प्रस्ताव र स्वीकृति फ्रिली भएको हुनु पर्यो, अनि मात्रै त्यसले बाध्यात्मक कानुन सम्बन्ध कायम गर्न सक्छ। अब नेचर अफ कन्ट्र्याक्ट, करारका प्रकृतिहरू हेर्दाखेरि अब यो तीर्थराजकुमारी राणा विरुद्ध रामशङ्कर श्रेष्ठ, यो साबिकको करार ऐनको अन्तर्गतमा पनि त्यसमा बोलेको छ। लिखतमा करारका मूलभूत तत्त्व समाविष्ट देखिएमा त्यसलाई करारको लिखत मान्नुपर्ने, नभए नमान्नुपर्ने भन्छ। त्यही भएर यदि कुनै पनि लिखत, मैले अघि सुरुमै यहाँहरूलाई भने, त्यस्तो सम्झौता जहाँ एसेन्सियल एलिमेन्ट अफ कन्ट्र्याक्ट, करारका न्यूनतम अति आवश्यकीय तत्त्वहरू विद्यमान छ भने त्यो सम्झौता easily converted into the contract, त्यो एग्रिमेन्ट चाहिँ सामान्य तरिकाले नै के हुन्छ त? कन्ट्र्याक्टमा कन्भर्ट गर्न सकिन्छ। यो तीर्थ कुमारी राणाको मुद्दामा बोलेको, 40 सालमै बोलेको। त्यही भएर एलिमेन्ट खोज्छौँ हामी। त्यही भएर दुईटा कुरो चाहिँ करारका मुख्य तत्त्वको रूपमा लिन्छौँ। एउटा एन एग्रिमेन्ट, दोस्रो भनेको लिगल अब्लिगेसन अथवा इन्फोर्सेबल बाई ल। यो दुईटा चिज छ भनेदेखि चाहिँ त्यस्तोलाई चाहिँ हामी करारको प्रकृतिको रूपमा, मूलभूत तत्त्वको रूपमा लिने गर्छौँ। सम्झौता भनिहालियो। Every promise and every set of promise forming the consideration of each other is an agreement. Indian Contract Actले बोलेको। Thus, promise is an agreement when the person to whom the proposal is made signifies his essence, thereto the proposal is said to be accepted. A proposal, when accepted, become a promise. यदि कसैले कसैलाई प्रपोजल पठाउँछ र उसले एक्सेप्ट गर्छ भने त्यो प्रमिसको रूपमा चाहिँ के हुन्छ त? परिणत हुन्छ। जब त्यो प्रमिसको रूपमा परिणत हुन्छ अनि त्यो सम्झौताको भूमिका निर्वाह गर्ने हुन्छ। एउटा एलिमेन्ट सम्झौता हुनु पर्यो। त्यही भएर यसमा कन्ट्र्याक्ट एक्टकै ग्राउन्ड, मैले सुरुमा हजुरहरूलाई किन मैले कन्ट्र्याक्ट एक्ट 1872 भने भन्दा यसका सबै मुटु कलेजो फोक्सोहरू सबै त्यहीँबाट ल्याइएको देखिन्छ। धेरै तत्त्वहरू 1872को इन्डियन कन्ट्र्याक्ट एक्टसँग हाम्रो कन्ट्र्याक्ट एक्ट 2056, 2056 कन्ट्र्याक्ट एक्ट र अहिलेको हाम्रो देवानी संहितामा भएका सारवान कुराहरू मिल्छन्। बाचा प्रमिस हुनको लागि के हुनु पर्यो? प्रपोजल हुनु पर्यो प्लस एक्सेप्टेन्स हुनु पर्यो। हेर बाचा। अब सम्झौता हुनको लागि प्रमिस प्लस कन्सिडरेसन हुनु पर्यो। तपाईँ जाँचमा पनि यो आयो भने यही यसरी नै इक्वेसन बनाएर लेखे पनि बिग्रिँदैन, राम्रो हुन्छ। सम्झौताभित्र के हुन्छ? प्रमिस हुन्छ र कन्सिडरेसन हुन्छ, बाचा र प्रतिफल हुन्छ। भनेपछि बाचा हुनको लागि के चाहियो त? प्रपोजल र एक्सेप्टेन्स चाहियो। यो दुईटा चिजको इक्वेसनबाट चाहिँ के हुन्छ त? सम्झौताले आफ्नो भूमिका निर्वाह गर्ने हुन्छ। त्यही भएर सम्झौता अग्रिमेन्ट इक्वल टु प्रस्ताव, अफर अथवा प्रपोजल प्लस एक्सेप्टेन्स प्लस वैध प्रतिफल, होइन, लिगल कन्सिडरेसन हुन्छ। त्यसपछि प्रस्ताव, स्वीकृति र वैध प्रतिफल भयो भने बल्ल त्यो सम्झौता हुन्छ। यी सम्झौताहरू चाहिँ के हुन्छ त? अब यदि लिगल्ली एक्सेप्टेबल हुन्छ भने त्यो अब कन्ट्र्याक्टमा परिणत हुन्छ। कन्ट्र्याक्ट के हुन्छ? दुई बहुपक्षीय पनि हुन सक्दछ, एकभन्दा बढी पक्षहरूको बिचमा हुन्छ, कम्तीमा दुई चाहिन्छ, अथवा तिन चार पनि हुन सक्दछ। कहिलेकाहीँ कन्ट्र्याक्ट व्यक्ति र कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिको रूपमा पनि हुन्छ, कहिलेकाहीँ प्राकृतिक व्यक्ति र प्राकृतिक व्यक्तिको रूपमा पनि हुनसक्छ, कहिलेकाहीँ कानुनी व्यक्ति र कानुनी व्यक्तिको रूपमा पनि हुनसक्छ। तर कन्ट्र्याक्ट हुनको लागि के हुनुपर्छ? मिटिङ अफ माइन्ड हुनुपर्छ। दुई वा सोभन्दा बढी पक्षहरूको बिचमा मिटिङ अफ माइन्ड भयो भने मात्रै त्यो के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। जसले अफर गरेको छ नि त्यो एक्सेप्टेन्स गर्ने मान्छे त्यही तरिकाले बुझ्नु पर्यो नि, अनि नै विचारको मिलन अथवा संयोजन भयो, अनि नै तिमीले त्यसलाई चाहिँ फलो गर्ने अथवा दायित्व निर्वाह गर्ने हुन्छ। एउटा उद्देश्यले अफर गर्ने, अर्को उद्देश्यले चाहिँ उसले चाहिँ त्यसलाई एक्सेप्ट गर्यो भने त्यहाँ के हुन्छ? मिटिङ अफ माइन्ड हुन सक्दैन र कन्ट्र्याक्टको अब्लिगेसन पुरा हुँदैन। दायित्व पुरा नभएपछि अब डिस्प्युट आउँछ र विवाद सिर्जना हुन्छ। दोस्रो के भन्यौँ हामीले? कानुनद्वारा कार्यान्वयन गर्न सकिने तत्त्वको रूपमा होइन, अथवा प्रकृतिको रूपमा लिगल अब्लिगेसन हुनुपर्छ अथवा एन्फोर्सेबल बाई ल हुनु। त्यस्तो खालको अग्रिमेन्ट जुन अग्रिमेन्टमा चाहिँ के हुनसक्छ, इन्फोर्सेबल बाई लको एलिमेन्ट छ भने बल्ल त्यो कन्ट्र्याक्ट हुन्छ, नत्र त्यो कोरा सम्झौता मात्रै, एग्रिमेन्ट मात्रै हुन्छ। एग्रिमेन्ट हुनको लागि के चाहियो? अघि एग्रिमेन्ट हुनको लागि म माथि हेर्नुहोस् त, बाचा पनि चाहियो, प्रतिफल पनि चाहियो। बाचा हुनको लागि प्रस्ताव र स्वीकृति चाहियो, प्रस्ताव र स्वीकृतिलाई भ्यालिड गर्नको लागि मिटिङ अफ माइन्ड चाहियो। त्यति भयो भने मात्रै अब के हुन्छ त, त्यो एग्रिमेन्टको रूपमा डेभलप हुन्छ। त्यहाँ अब इन्फोर्सेबल बाई ल भन्ने अर्को तत्त्व जोडेपछि बल्ल त्यो कन्ट्र्याक्ट हुन्छ। त्यही भएर all contract are agreement but all agreement are not contract भनिएको हो। इन्फोर्सेबल बाई ल भन्ने एलिमेन्ट छैन भने त्यो के हुन्छ? एग्रिमेन्ट मात्रै हुन्छ, त्यो कन्ट्र्याक्ट हुन सक्दैन। त्यही भएर सालमोनले भन्नुभएको छ यहाँ हेर्नु त, the law of contract is not the whole law of agreement, nor is it the whole law of obligation. It is the law of those agreement which create obligation and those obligations which have their source in agreement. एग्रिमेन्टमा भएको त्यस्तो अब्लिगेसनलाई मात्रै यसले एक्सेप्ट गर्छ, त्यो चाहिँ कन्ट्र्याक्टको रूपमा चाहिँ भ्यालिड हुन्छ भनेर सालमोनले भन्नुहुन्छ। बेसिक प्रिन्सिपल अफ कन्ट्र्याक्ट, तपाईँले यो पढ्नुभएकै विषयवस्तु छ कि फर्मेसन अफ कन्ट्र्याक्ट, जहाँ इसेन्सियल एलिमेन्ट हुनै पर्दछ, content of contract, express term अथवा इम्प्लाइड टर्म, अब इसाराले बोलेर अर्ध करार विभिन्न हुन सक्दछन् अथवा एक्सप्रेसली बुझिने गरी पनि व्यक्त गरिएको हुन सक्दछ, त्यो हुनुपर्छ। अर्को the end of contract, कसरी इन्ड हुन्छ कन्ट्र्याक्ट भन्ने कुरा पनि यसको आधारभूत सिद्धान्त हो, बेसिक प्रिन्सिपलभित्र पर्छ। एक्सपाइरेसन अफ the time, तोकिएको समयावधिसम्मको लागि कन्ट्र्याक्ट गरेको छ भने टाइम सकिएपछि पनि के हुनसक्छ, त्यो इन्ड अफ कन्ट्र्याक्ट हुन्छ। अर्को टर्मिनेसन हुन्छ, यदि कुनै पार्टीले त्यो कन्ट्र्याक्टको अब्लिगेसन रुल्सलाई ब्रिच गर्यो भने, ब्रिच बाई the party, त्यस्तो कन्टेक्स्ट भयो भने पनि के हुनसक्छ त, यो टर्मिनेसन हुन्छ। अर्को चाहिँ विदाउट फ्री कन्सेन्ट, जबरजस्ती यदि त्यो फोर्सफुल्ली त्यसलाई चाहिँ के गरेको रहेछ भनेदेखि त्यसलाई चाहिँ लाद्ने प्रयत्न गरिएको रहेछ भने त्यो पनि इन्ड अफ कन्ट्र्याक्ट हुन्छ। र फाइनल्ली फ्रस्ट्रेसन, जो इम्पोसिबिलिटी हुन्छ, त्यो करारलाई कार्यान्वयन गर्न, दायित्व पुरा गर्नै सम्भव छैन भन्ने अघि मैले भूकम्पको इक्जाम्पल दिएँ, त्यस्तो अवस्थामा पनि कन्ट्र्याक्ट इन्ड हुन्छ। र यदि ड्यामेज हुन्छ कसैलाई कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल नगरेको कारणले गर्दा भने त्यसको रेमेडिजको व्यवस्था पनि कन्ट्र्याक्टमा हुनुपर्छ। यी चिजहरू चाहिँ कम्तीमा यी चारवटा प्रिन्सिपल चाहिँ basic principle of contract law अथवा कन्ट्र्याक्ट रूपमा रहन्छ। यदि चिज भयो भने मात्रै त्यो कन्ट्र्याक्ट के हुन्छ त, अब एप्लिकेबल हुन्छ, त्यो अब अङ्ग पुगेको इन्फोर्सेबल कन्ट्र्याक्टको रूपमा लिन सकिन्छ। कन्ट्र्याक्ट लले त्यसो भन्छ। के हुनु पर्यो त? एसेन्सियल एलिमेन्ट हुनु पर्यो, एक्सप्रेसली बोलेको हुनु पर्यो अथवा इम्प्लाइडली त्यो टर्म एन्ड कन्डिसन त्यो देखिनुपर्छ, थाहा हुनु पर्यो। त्यस पछाडि कन्ट्र्याक्ट कतिखेर इन्ड हुन्छ त्यो पनि हुनु पर्यो र ड्यामेज भयो भने रेमेडिजको व्यवस्था पनि यसले गरेको हुनु पर्यो। 504को कुरा गऱ्यौँ अघि हामीले। करारको कतिखेर सिर्जना हुन्छ अघिको है, हामीले यो चारवटा कन्ट्र्याक्टको कुरा, फर्मेसन अफ कन्ट्र्याक्टमा मस्ट प्रेजेन्ट एसेन्सियल एलिमेन्ट, आधारभूत तत्त्वहरू नभई नहुने तत्त्वहरू हुनुपर्छ, जस्तो इन्फोर्सेबल बाई ल, कानुनद्वारा कार्यान्वयन गर्ने अवस्था हुनुपर्छ भनेर भन्यो नि इन्डियन कन्ट्र्याक्ट एक्टमा। त्यसरी नै हाम्रो पनि दफा 504 ले के भन्छ भन्दा करार भएपछि करारका पक्षबिच बाध्यत्व कानुनी सम्बन्ध हुन्छ भन्छ र 505 मा कानुन बमोजिम कार्यान्वयन हुने करार भनेर भन्छ। कार्यान्वयन गर्न मिल्ने खालको हुनुपर्छ भनेर भन्छ, अनि मात्रै करारको सिर्जना हुन्छ। अब जाँचमा अलि बढी आउने चाहिँ यो सब टपिक हो, करार वैधताका तत्त्वहरू अथवा essential element of valid contract भनेर चाहिँ फ्रिक्वेन्टली अलि राम्रो तरिकाले मार्क्स आउने गरी यसमा भएका 8-10 वटा बुँदाहरू सम्झ्यो भने यसलाई हामीले जाँचमा राम्रोसँग लेख्न सक्छौँ। त्यति धेरै यसको डेस्क्रिप्सनको आवश्यकता छैन, यसको चाहिँ तपाईँको शीर्षक चाहिँ याद भयो भने पुग्छ। पहिलो के हुनु पर्दो रहेछ भन्दाखेरि अफर एन्ड एक्सेप्टेन्स हुनु पर्यो, प्रस्ताव र स्वीकृति हुनु पर्यो। वैध प्रस्ताव र वैध स्वीकृति हुनुपर्छ भन्छ। वैध भनेको के हुनु पर्यो? लफुल हुनु पर्यो क्या, भ्यालिड हुनु पर्यो। अर्को कानुनी सम्बन्ध स्थापित गर्ने मनसाय हुनुपर्छ वैध करार हुन, भ्यालिड कन्ट्र्याक्टमा। Intention to create legal relation, relation हो के कन्ट्र्याक्ट चाहिँ, सोसल रिलेसन, डोमेस्टिक रिलेसन, यस्तो रिलेसन क्रिएट गर्नको लागि कन्ट्र्याक्ट गरिँदैन। त्यसले कुनै न कुनै रूपले कानुनी दायित्व सिर्जना गर्नुपर्छ। तेस्रो भनेको लफुल अब्जेक्ट हुनुपर्छ। करारको उद्देश्य कानुनले मान्यता दिएको विषयमा सीमित हुनुपर्छ। कानुनभन्दा बाहिर गएर, प्रचलित कानुन पब्लिक अर्डरभन्दा बाहिर गएर गर्न सकिँदैन। 517 तपाईँले पल्टाउनु भयो भने त्यहाँ 2 को खण्ड ङ, च र ट मा यो व्यवस्था गरेको देखिन्छ। कानुनको विरुद्धमा भएको वा प्रचलित कानुन निषेध गरेको कुरामा भएको करार कानुनको विरुद्ध। अनि ङ चले के भन्छ? अनैतिक उद्देश्यको लागि सार्वजनिक व्यवस्था, पब्लिक अर्डर अथवा सार्वजनिक हितको विरुद्धमा भएको करार। र टले के भन्छ भने गैर कानुनी उद्देश्य भएको करार। यस्तो खालको करार भयो भने यो बदर हुने करार हो। कानुन बमोजिम मान्यता नहुने करारलाई बदर हुने करार भनिन्छ। देहाय बमोजिमको करार बदर हुनेछन्। पहिलो, कानुनले निषेध गरेको पेसा, व्यवसाय, व्यापार गर्न कसैलाई रोक लगाइएको, तर पनि गुडविलको सन्दर्भमा कन्ट्र्याक्ट गरेर यति एरियामा यति समयावधिसम्म चाहिँ नखोल, खोल्न पाउँदैन भन्न चाहिँ सक्छ। फेरि ख्याति खरिद बिक्री भएको छ, गुडविलको खरिद बिक्री भएको छ भने त्यस्तो अवस्थामा चाहिँ साझेदार छ भने त्यो साझेदारीबाट छुटेर जाँदाखेरि निश्चित समयसम्म होइन, सेवा वा कुनै चाहिँ कम्पनीको फर्म निकायसँग चाहिँ करार अनुसार त्यस्तो व्यक्ति फर्म कम्पनी निकायको सेवामा छँदै वा सेवाबाट अवकाश प्राप्त गरेको निश्चित अवधिसम्म त्यस्तो निकायको प्रतिस्पर्धी फर्म कम्पनीहरू खोल्न नपाउने गरी निषेध गर्न चाहिँ सकिन्छ। त्योदेखि बाहेकको अवस्थामा चाहिँ लफुल अब्जेक्ट हुनुपर्दछ। अर्को कन्सिडरेसन पनि कानुन सम्मत हुनुपर्छ। करार ऐन 2056 को मा चाहिँ गैर कानुनी प्रतिफल वा उद्देश्य भएको करार भनेर चाहिँ बदर हुने सूचीमा राखेकोमा देवानी संहितामा 517 को 2 को टमा हेर्नुभयो भने प्रतिफललाई हटाएर त्यो शब्दावली चाहिँ 56 को ऐनको शब्दावली हटाएर गैर कानुनी उद्देश्य भएको करारलाई बदर हुने सूचीमा राखेको छ। यदि कुनै करारको उद्देश्य अनलफुल छ त्यसको कन्सिडरेसन भने त्यो बदर हुन्छ। अब यसमा हाम्रो अदालतले पनि शुभकामना कन्स्ट्रक्सनको मुद्दामा बोलिदिएको छ। 2071 सालको मुद्दा हो यो। करार कानुनको महत्त्वपूर्ण सिद्धान्तको रूपमा रहेको नो कन्सिडरेसन नो कन्ट्र्याक्ट, प्रतिफल बिनाको करार हुन सक्दैन अनुसार वैध करारको लागि प्रतिफलको आवश्यकता पर्छ। यो सो सिद्धान्त अनुसार करारनामाको लागि प्रतिफल एउटा आवश्यक एवं अनिवार्य तत्त्वको रूपमा रहन्छ भनेर कुनै न कुनै प्रतिफलको लागि मात्रै करार गरिन्छ, केही प्राप्तिको लागि गरिन्छ। के प्राप्ति भनेको सबै गेटिङ पार्ट मात्रै हुँदैन, कन्ट्रिब्युटिङ पार्ट पनि हुन्छ। केही प्राप्त गर्ने भन्दा कुनै चिज नगर्दाखेरि नगर्नको लागि पनि के गर्न सकिन्छ त, त्यसलाई प्रतिफलको रूपमा लिनुपर्छ, तर त्यो देखिनुपर्छ। कन्सिडरेसन चाहिँ हुनै पर्दछ। यदि कन्सिडरेसन छैन भनेदेखि चाहिँ त्यो चाहिँ कन्ट्र्याक्टको एसेन्सियल एलिमेन्टभित्र पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ भ्यालिड कन्ट्र्याक्टको रूपमा अनुसरण गरिँदैन, हाम्रो अदालतले बोलिदिएको।
चौथो भनेको कपासिटी अफ पार्टिज, कन्ट्र्याक्ट गर्ने पक्षहरू सक्षम हुनुपर्छ। नाबालक, होस ठेगाना नभएको व्यक्ति असक्षम हुन्छ। यस्ता असक्षम र अर्धसक्षम व्यक्तिहरूले करार गरेको छ भने त्यसलाई मानिँदैन। कहिलेकाहीँ चाहिँ खास प्रकृतिका करार गर्न असक्षम पनि मानिन्छ कसै कसैलाई। जस्तो कसैले चाहिँ बालबालिकाको अर्फान हाउस होइन, महिला तथा बालबालिकालाई चाहिँ उ गर्ने सेफ हाउसतिर यस्तो खालको काममा अथवा ब्याङ्किङ सेक्टरमा कसैले काम गर्दाखेरि चाहिँ कसुर गर्यो, उसलाई कसुर ठहर भयो भने अब त्यस्तै सेक्टरमा फेरि काम गर्ने गरी उसको एग्रिमेन्ट हुन सक्दैन, उसको कन्ट्र्याक्ट हुन सक्दैन, ऊ असक्षम मानिन्छ। त्यस्तो खास करार गर्न असक्षम मानेको पनि व्यक्तिहरू पनि हुन्छन्। त्यो भनेको चाहिँ करार गर्ने पक्ष असक्षम, अर्धसक्षम अथवा असक्षम भनेको नाबालक, अर्धसक्षम भनेको 10 वर्षभन्दा माथिका, इन्सानिटीमा गएको होस ठेगाना नभएको असक्षम, यस्ता व्यक्तिहरू छन् भने उनीहरूको तर्फबाट संरक्षक, माथवर, हकवालाले गर्नुपर्ने हुन सक्दछ। नत्र भने त्यो पार्टीको क्यापासिटी हेरिन्छ, क्यापासिटी छैन पार्टीको भने त्यो भ्यालिड हुँदैन कन्ट्र्याक्ट। अघि सुरुमै भने फ्री कन्सेन्ट अर्को एउटा महत्त्वपूर्ण एलिमेन्ट हो। फ्री हुनुपर्दछ कन्सेन्ट। 518ले क्लियरली भन्यो करपा कापमा गरेको, अनुचित प्रभाव, जालसाज, झुच्याइ गरेको करार मानिँदैन भन्छ। कोर्सनको, अन्ड्यु इन्फ्लुएन्स, फ्रड, मिसरिप्रेजेन्टेसन र मिस्टेक। 518ले क्लियरली भन्छ बदर गराउन सकिने करार। यो भनेको चाहिँ अघि हामीले भनेका विषयवस्तुहरू भोइड कन्ट्र्याक्ट 517का कन्टेक्स्टहरू भने 518मा भएका यी विषयवस्तु जुन 5वटा छन् यी भोइडेबल कन्ट्र्याक्ट। तपाईँलाई भोइड कन्ट्र्याक्टको कुरा, बदर हुने करारको कुरा आयो भनेदेखि चाहिँ कसरी थाहा पाउनु पर्यो? असक्षम व्यक्तिबाट गरेको करार बदर हुन्छ, फोर्सफुल्ली गरेको करार चाहिँ बदर हुन्छ, कन्सिडरेसन बिनाको करार बदर हुन्छ, लफुल कन्सिडरेसन चाहिन्छ, लफुल अब्जेक्ट चाहिन्छ, अफर र एक्सेप्टेन्स हुनुपर्दछ, कानुनी सम्बन्ध स्थापित गर्ने मनसाय हुनुपर्छ। यदि यो छैन भने यो भोइड कन्ट्र्याक्ट भयो। तर यो दफा 518 को व्यवस्था भोइडेबल कन्ट्र्याक्ट, भोइडेबल भनेको बदर गराउन सकिने करार, करारका पक्षको प्रयासबाट अदालतबाट बदर घोषित गराउन सकिने करारलाई बदर गराउन सकिने करार मानिन्छ। कस्तो कस्तो करार बदर गराउन सकिन्छ? करकापबाट भएको, अनुचित प्रभावबाट भएको, जालसाज गरेर गरेको भएको, झुक्क्याएर गरेको करार, यी करारहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त? बदर गराउन सक्छौँ। तर झुक्क्याएरै गरेको रहेछ, दुई पक्ष चाहिँ यदि खुसी छन् भने त्यस्तोमा यो भोइड चाहिँ हुँदैन, पक्षको इनिसिएसनबाट मात्रै यो करार भोइडेबल हुने हो। यदि करार गर्दाखेरि निश्चित निकाय संस्थामा गएर त्यसको रजिस्ट्रेसन गर्नुपर्ने प्रोभिजन छ भने, यदि if necessary भन्छ, यो चाहिँ अप्सनल हो, त्यस्तोमा चाहिँ के गर्नुपर्छ त? रजिस्ट्रेसन गर्नुपर्छ। खास कार्यविधि र औपचारिकता पुरा गर्ने गरी यदि करार भएको छ भने त्यसलाई के गर्नुपर्छ त? त्यस्तो कार्यविधि र औपचारिकता चाहिँ कुनै पनि हालतमा पुरा गर्नुपर्छ भन्ने व्यवस्था यसले गर्छ। काहीँ दर्ता गर्नुपर्ने होला होइन, काहीँ रजिस्ट्रेसन पास गर्नुपर्ने छ, त्यस्तो छ भने त्यसलाई पुरा गर्नुपर्छ। त्यसलाई हामी लिखत र रजिस्ट्रेसन भन्छौँ। यो चाहिँ अप्सनल पनि हो। तपाईँ 505को 2मा करार लिखित वा मौखिक रूपमा करार गर्ने व्यक्तिहरूको आचरण पनि हुने गर्छ र जुन चाहिँ कुरा लेखियो भने कुनै पनि खास कार्यविधि र औपचारिकता पुरा गरेर मात्र गर्नुपर्ने व्यवस्था भएकोमा त्यस्तो कार्यविधि र औपचारिकता पुरा नभएसम्म त्यस्तो करार कार्यान्वयन हुन सक्ने छैन। अघि मैले हजुरलाई एक्जाम्पल दिएको थिएँ नि, तपाईँले फर्म खोल्नुभयो, प्राइभेट लिमिटेड कम्पनी खोल्नुभयो भने पनि कम्पनी रजिस्ट्रेसनको कार्यालयमा मात्रै गएर तपाईँले त्यो कम्पनी सञ्चालन गर्न पाउनुहुन्न। के गर्नुपर्छ भन्नु त अहिले कम्पनी सञ्चालन गर्न? कसैले भन्नुहोस् त, खास कुनै कार्यविधि पुरा गर्नुपर्छ? कम्पनी रजिस्ट्रेसनको कार्यालयमा एबिसी प्राइभेट लिमिटेड भन्ने दर्ता भयो, अब त्यो भोलिदेखि नै त्यो एबिसी प्राइभेट लिमिटेड चाहिँ सञ्चालन गर्न मिल्ने हो कि के हुन्छ? हजुरहरूलाई थाहा छ?
त्यो भनेको न्वारन गरेको मात्रै हो, सम्बन्धित निकायबाट सञ्चालनको अनुमति लिनुपर्छ।
एक्ज्याक्टली हो, त्यति भयो भने हो। त्यसलाई चाहिँ के गर्न सक्यो त? यो 505 को उपदफा 3 ले के भन्यो भने यो माथि जहाँसुकै जेसुकै कुरा लेखेको भए पनि खास कार्यविधि अथवा औपचारिकता पुरा गरेर मात्रै यदि त्यो अगाडि बढ्ने छ, त्यस्तो प्रकृतिको छ भने चाहिँ त्यो नगरिकन त्यसको दायित्व सिर्जना हुँदैन। मैले अघि एउटा बेस्ट इक्जाम्पल यहाँलाई दिँदै थिएँ, तपाईँले भन्नुभएको कुरा पनि एकदम 100% राइट छ कि त्यसको कहाँ भ्याटमा दर्ता गर्नुपर्ने छ भने त्यो पनि औपचारिकता भयो, पुरा गर्नु पर्यो। प्यान लिनुपर्ने होला, त्यो पनि पुरा गर्नु पर्यो। स्पेसिफिक कुनै फङ्सन गर्छ त्यो प्राइभेट लिमिटेडले, स्पेसिफिक काम गर्छ भने त्यहाँबाट पनि हो, वाणिज्य विभाग छ कि बा भन्सार विभाग छ कि राज्यका अरू खानी तथा भूगर्भ विभाग, यस्ता ठाउँबाट चाहिँ अनुमति लिएर खास कार्यविधि र औपचारिकता पुरा गरेर मात्रै कार्यान्वयन योग्य हुन्छ। त्यहाँदेखि त्यो पुरा गरेन भने जुन पक्षले त्यो पुरा गर्ने दायित्व कन्ट्र्याक्टले बोलेको हुन्छ उसले पुरा गरेपछि मात्रै अर्को पक्षको दायित्व सिर्जना हुन्छ। अर्को भनेको सर्टिनिटी, करारमा उल्लेख भएको विषयवस्तु के हुनुपर्छ? निश्चितता हुनुपर्दछ भन्छ, निश्चित हुनुपर्छ। त्यो चाहिँ making a castle in the air भन्छ क्या, त्यो हावामा बनाएको महल जस्तो अनसर्टेन हुनु हुँदैन भन्छ, प्रेडिक्सन गर्न सक्ने खालको हुनुपर्छ भन्छ। त्यही शुभकामना कन्स्ट्रक्सनकै मुद्दामा तपाईँ यो विषयमा पनि बोलेको छ, अस्पष्ट सम्झौताबाट कानुनी मान्यता प्राप्त करारको सृजना भएको मान्न सकिँदैन भन्छ। क्लियर हुनुपर्छ, सर्टेन हुनुपर्छ भन्छ क्या। त्यसको विषयवस्तु करार गर्ने पक्षलाई स्पष्ट रूपमा यकिन वा थाहा नभएबाट पुरा गर्न नसकिने अवस्थामा भएको करार बदर हुन्छ। तपाईँले 517 को 2 पढाउनु भने क्लियर हुन्छ। बदर हुने करारको 2 मा देहाय पाउने करार बदर हुन्छ भन्छ। कानुनले निषेध नगरेको पेसा, व्यवसाय वा व्यापार गर्न कसैलाई रोक लगाएको करार चाहिँ के हुन्छ त? बदर हुन्छ भन्छ। तर देहायको अवस्थामा कुनै पेसा, व्यवसाय गर्न रोक लगाउने करार भएको मान्य छैन भनेर चाहिँ अघि मैले ख्यातिको कुराहरू गरेको थिएँ। त्यसको तपाईँले 6 मा गएर हेर्नुभयो भने करार भएको विषयवस्तु करार गर्ने पक्षलाई स्पष्ट रूपमा यकिन वा थाहा नभएमा पुरा गर्न नसकिने अवस्थामा भएको करार पनि के हुन्छ त? यो बदर हुने करारको सूचीमा पर्छ, भोइड हुन्छ। के हो त्यो दायित्व नि भन्ने क्लियर, विषयवस्तु त क्लियर हुनु पर्यो नि। अनसर्टेन विषयवस्तुमा करार हुन सक्दैन। अर्को कार्यान्वयन गर्न सक्ने करार, पोसिबिलिटी अफ पर्फर्मेन्स भन्छ। An agreement to do an act impossible in itself is void भन्छ। 505 को 1 मा हेर्नुभयो भने शर्त पुरा नभएको करार, तोकिएको शर्त त्यस्तै करार गर्दाकै अवस्थामा पुरा गर्न असम्भव भएको करार वा काल्पनिक करार पनि बदर हुन्छ। कानुनले स्पष्ट रोक नलागेको, not expressly declare void भन्छ। 517ले यसलाई पनि बोलिदिएको छ। र मिटिङ अफ माइन्ड त अर्को इम्पोर्टेन्ट कुरा हो। मिटिङ अफ माइन्ड भएको छैन भने त्यस्तो करार पनि भोइड हुन्छ। र अर्को विषयवस्तु, अघि हामीले लिगल भ्यालिडेसनको कुरापछि अर्को करारको मुख्य विषयवस्तुभित्र चाहिँ कन्टेन्टको कुरा, एक्सप्रेस टर्म, मौखिक रूपमा लिखित रूपमा शर्तहरू त्यहाँ देखिनुपर्छ अथवा व्यवहार आचरणबाट शर्तहरू देखिनुपर्दछ। जस्तो कन्डिसन अफ वारेन्टी, जो बेसिकली इम्प्लाइड टर्महरू चाहिँ व्यवहार र आचरणबाट देखिने शर्तहरू चाहिँ स्पेसिफिक कन्ट्र्याक्टमा हुन्छ, जेनरल कन्ट्र्याक्टमा भन्दा नि स्पेसिफिक कन्ट्र्याक्टहरू, जस्तो condition of warranties in a sale of goods होइन, कसैले सामान बेच्दैखेरि तपाईँले सामान किन्नुहुन्छ भनेदेखि त्यहाँ वारेन्टी के हुन्छ त? इम्प्लाइडली अप्लाइड भइरहेको हुन्छ। आचरणबाट पनि करार हुन्छ नि त, आचरण व्यवहारबाट पनि करार। तपाईँले अर्ध करारहरू हेर्नु त, सांयोगिक करारहरू हेर्नु त, तपाईँ रेस्टुरेन्टमा गएर बस्नुहुन्छ, टेबलमा गएर बसिसकेपछि वेटरले तपाईँलाई चाहिँ मेनु ल्याउँछ, अर्डर गर्नुहुन्छ, कहिलेकाहीँ त अर्डर पनि गर्नु पर्दैन। तपाईँ भन्न सक्नुहुन्छ रेस्टुरेन्टमा गएर अर्डर नगरिकन खाना पाइने? कसैलाई आइडिया छ? तपाईँ रेस्टुरेन्ट जानुभयो, अर्डरै नगरिकन खाना पाउनुहुन्छ।
कुनै खाना मात्र खान पाइने भन्ने बसाएर छ भनेदेखि त्यसमा कुर्सीमा गएर बसेपछि अटोमेटिक ल्याइदिने खाले पनि हुन्छ।
एक्ज्याक्टली, अहिले हामीले काठमाडौँको बेस्ट आइडिया भनेको बफ मोमो होइन त, भुवा पारेर मोमो बेचिरहेछ, तपाईँ गएर सर्लक्क कुर्सीमा बस्नुहोस्, त्यो बफमा मात्रै हुन्छ त्यहाँ, त्यसले तपाईँलाई चिकन सिकन केही सोध्दैन, सिधै ल्याएर एक प्लेट बफमा राखिदिन्छ। तपाईँ त्यहाँ गएर बस्नु नै के हो त? तपाईँले के गरेको हो त? त्यो अफरलाई स्वीकार गरेको, एक्सेप्ट गरे हो। त्यही भएर आचरणद्वारा व्यवहारबाट पनि कन्ट्र्याक्ट भइरहेको हुन्छ, जसलाई हामी इम्प्लाइड टर्म्सको रूपमा लिने गर्छौँ। अरू पनि धेरै एक्जाम्पल छन् होइन, साङ्घिक करारको, अर्ध करारहरूको त धेरै एक्जाम्पलहरू दिन सक्छौँ हामी। माइक्रो बस आइरहेछ, यसो तपाईँ छेउमा उभिनु भयो, आचरण देखाउनु भयो, यसो टाउको हल्लाइदिनु भयो। अहिले त त्यति धेरै जान्ने छन् कि त्यो बसका चालकहरू कि तपाईँले टाउको पनि हल्लाउनु पर्दैन, सर्लक्क त्यो तपाईँ चढ्ने ठाउँ कहाँ हो त्यो ढोकैमा ल्याएर त्यो गाडी चाहिँ रोकिदिन्छ हेर्नुहोस्। अनि त्यहाँ त अहिले त सहचालक पनि चाहिँदैन, अहिले हेर्नु डिजिटल्ली एउटा सानो माइक्रो स्पिकर राखेर ए कोटेश्वर कोटेश्वर भनिरहन्छ त्यसले। पैसा पनि अब हातमा दिनु नपर्ने, त्यहाँ एउटा कन्टेनर राखेर त्यहीँ ड्रप गरिदिनु भन्ने खालको त्यस्तो चाहिँ सहचालक बिनाका सवारी साधनहरू काठमाडौँमा थुप्रो देखिन थालिसके। अब बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब त्यो कार्डबाट पे गर्ने सिस्टमले चाहिँ विदेशको जस्तै सिस्टमहरूले त्यसलाई रिप्लेस गर्छ समय आउँदै गर्दाखेरि। आचरण व्यवहारबाट पनि हुन्छ। खालि मैले यो कुरा भन्नु, कस्तो बेलामा कन्ट्र्याक्ट इन्ड हुन्छ त? यो पाँचवटा कन्टेक्स्ट चाहिँ याद गरौँ है हामी। एउटा चाहिँ परिपालना गरेन भने इन्ड हुन्छ। अर्को एक्सपायरेसन अफ टाइम, निश्चित अवधि तोकिएको थियो, कानुनमै उल्लेख भएको अवधि पनि हुनसक्छ, कन्ट्र्याक्टमै उल्लेख गरेको पनि हुनसक्दछ। त्यस्तो अवस्था भयो भने पनि के हुनसक्छ त? कन्ट्र्याक्ट इन्ड हुन्छ, कन्ट्र्याक्ट इन्ड भएको अवस्था सिर्जना हुन्छ। जस्तो यति अवधिको लागि लिजमा कन्ट्र्याक्ट दियो भन्छ नि होइन, 2 वर्षको लागि मैले लिजमा कन्ट्र्याक्ट दिएँ भने 2 वर्ष पुगेको समयावधि भुक्तान हुने बित्तिकै त्यो के हुने भयो त? त्यो के हुन्छ? एक्सपायरेसन टाइम पुरा हुन्छ। धेरै छ त्यसका आइडिया। मैले त्यो दफा कोड गरेको छु, 617 हेर्नुभयो भने लिज करार बहाल रहने अवधि भनेर स्पेसिफिक कन्ट्र्याक्टमा यो कुरा भेटिन्छ। घर निर्माण गर्न लिएको जग्गा घर वा निर्माण भोगचलन भई घर जग्गा भएमा, भोगचलनमा रहेको जग्गा भएमा 35 वर्ष भनेर कानुनै भनिदियो। सुविधा भार सर्भिच्युटको प्रयोजनको लागि भयो भने 35 वर्ष। औद्योगिक संरचना, सडक, नहर, विद्युत उत्पादन जस्ता पूर्वाधार संरचना विकास तथा सञ्चालनका लागि लिएको भने 40 वर्ष। खेती गर्नको लागि जग्गा लिजमा लिएको छ भने 20 वर्ष। सवारी साधन भए 15 वर्ष। सवारी साधन बाहेकका अन्य यन्त्र र उपकरण भए 15 वर्ष। घरपालुवा जनावर भए 10 वर्ष। यसरी चाहिँ कानुनले नै यसको लिज करार बहाल रहने अवधि भनेर 617 दफामा चाहिँ एक्सपाइरेसन टाइमै कानुनमा लेखेर अथवा कन्ट्र्याक्टमै लेखेर पनि त्यसलाई इन्ड गर्न सकिन्छ। दोस्रो। तेस्रो भनेको टर्मिनेसन गरेर ब्रिच बाई the party भन्छ होइन, कुनै एउटा पक्षले करारको उल्लङ्घन गर्यो भने त्यो उल्लङ्घन पछिको परिणाम त्यसपछिका दफाहरूमा चाहिँ उठान गरिदिएको छ। 535मा त्यहाँ उल्लङ्घनका कुराहरू छ, त्यस पछाडि अब उल्लङ्घन भइसकेपछि अर्को पक्षले त्यसलाई टर्मिनेट गरिदिन्छ। किनभने पहिलो पक्षले जसले अफर गरेको हुन्छ, अफर गरेकोले स्वीकृत गरी त्यसलाई एक्सेप्टेन्स गरिसकेपछि त उसले आफ्नो अब्लिगेसन पुरा गर्नु पर्यो नि। अब्लिगेसन पुरा गरेन भने दोस्रो पक्षले त्यो कन्ट्र्याक्टलाई टर्मिनेसन गरिदिन्छ। तेस्रो भनेको भाइटेसन विदाउट फ्री कन्सेन्ट होइन। भाइटेसन भनेको फोर्सफुल्ली गरेको क्या, यो चाहिँ कन्सेन्ट बिना गरेको। हाम्रो 518 को 2 को कन्टेक्स्ट, त्यस्तो खालको कन्सेन्ट बिनाको करार पनि के हुन्छ त, त्यो समाप्त हुन्छ। फ्री कन्सेन्ट चाहिन्छ। र अर्को चाहिँ सुपर भ्यालिङ इम्पोसिबिलिटी भनेको फ्रस्ट्रेसन अफ कन्ट्र्याक्ट भन्छ। कस्तो अवस्थामा फ्रस्ट्रेसन क्रिएट हुन्छ? 2 को ज हेरौँ त, 517 को एकचोटि 517 को 2 को ज हेर्नुभयो यहाँले भने के भन्छ जले भने, करार गर्दाकै अवस्थामा पुरा गर्न असम्भव भएको करार अथवा काल्पनिक करार। अघि मैले making a castle in the air भन्ने हावामा महल बनाउने टाइपको करार, कल्पनाको धरातलमा अडिएको करार, यस्ता करारहरू चाहिँ के हुन्छ त, फ्रस्ट्रेसनमा जान्छ, कार्यान्वयन गर्न इम्पोसिबल हुन्छ। त्यो इम्पोसिबल हुने बित्तिकै त्यो the end of the contract हुन्छ।
517 को 2 को जमा त्यो व्यवस्था छ भने तलपट्टि 531 मा पनि यो व्यवस्था तपाईँले देख्नुहुन्छ। 531 के भन्छ यसले भने परिस्थितिमा आधारभूत परिवर्तन भएमा करार पालिपालना गर्नु नपर्ने भन्छ। परिस्थितिमै परिवर्तन आयो, जुन परिस्थितिमा कन्ट्र्याक्ट गरेको त्यो परिस्थिति नै चेन्ज भयो। करार गर्दाको परिस्थितिमा आधारभूत परिवर्तन भई करारको परिपालना गर्न असम्भव भएमा करार बमोजिम काम गर्नुपर्ने छैन। देहायको कुनै अवस्था भएमा करारको परिस्थितिमा आधारभूत परिवर्तन भएको मानिन्छ। करार अवैध भई पालना गर्न नहुने भयो। यो क भन्न सक्नुहुन्छ कतिखेर फ्रस्ट्रेसन आउँछ, कतिखेर करार अवैध हुन्छ? हुन्छ त्यस्तो करार अवैध हुन्छ? परिस्थितिमा परिवर्तन भएर करार अवैध हुन सक्छ? ए आइडिया? फ्रस्ट्रेसनको कुरा गरिरहेको छु म। The end of the कन्ट्र्याक्टमा performance, expiration time, termination, भाइटेसन्स पछाडि फ्रस्ट्रेसनको कुरा गर्दैछौँ हामी। यो पाँचौँ फ्रस्ट्रेसन जसले करारलाई इन्ड गर्छ। परिस्थितिमा सारभूत परिवर्तन आयो भने, आधारभूत परिवर्तन आयो भने त्यो एक्जिस्टिङ करार चाहिँ अवैध हुन सक्छ। सक्नुहुन्छ यसको एक्जाम्पल दिन? जस्तो म एक्जाम्पल दिन्छु, बुझाउने प्रयत्न गर्छु। जस्तो हामीसँग नार्कोटिक ड्रग एक्ट 2031 छ कि 33 हो, 33 प्रमाण ऐन 2000 के अरे प्रमाण ऐन 2031, लागु औषध नियन्त्रण ऐन 2033। त्यो 33 सालको त्यो ऐन आउनुभन्दा अगाडि कसैले के गर्यो, 30 सालमा चाहिँ कन्ट्र्याक्ट गर्यो सर्लक्क, अथवा 32 सालमा कन्ट्र्याक्ट गर्यो। के भनेर कन्ट्र्याक्ट गर्यो भने तिमीले मलाई एक ट्रक यति किलो गाँजा दिनुपर्छ भनेर दुईटाको बिचमा, किन सकिन्छ नि त, व्यापारिक कन्ट्र्याक्ट हुन्छ। एउटा कम्पनी र अर्को कम्पनीको बिचमा चाहिँ के गर्यो, कन्ट्र्याक्ट गर्यो। अब गाँजा उसले सप्लाई गर्ने समयावधि 32 सालमा त्यो कन्ट्र्याक्ट भयो, उसले 2 वर्षको समयावधि दिएको थियो। 2 वर्षभित्र यति क्विन्टल यति टन गाँजा चाहिँ सप्लाई गरिसक्नुपर्छ भनेर उनीहरूको कन्ट्र्याक्ट भएको थियो। जति बेला गाँजा के थियो त, भ्यालिड थियो, गाँजाको ट्रेड गर्न ट्रान्ज्याक्सन गर्न मिल्थ्यो। अब 33 सालमा ऐन आएर गाँजा साँजा सबैलाई के गरिदियो त, अवैध घोषणा गर्यो नि। अब के भयो त भन्दाखेरि 531 को क्लज एक्टिभेट हुने भयो क्या। यति बेला अब के हुन्छ, त्यो आफै परिस्थितिमा आधारभूत परिवर्तन भयो, राज्यले कानुन ल्याइदियो, कानुनले त्यसलाई इन्भ्यालिड बनाइदियो, अब करार अवैध भयो, अब पालना गर्न सकिँदैन। यसो भने हो, यसले पनि फ्रस्ट्रेसन निम्त्याउँछ। युद्ध, बाढी, पहिरो, भूकम्प, अघि एक्जाम्पल दिएँ मैले, कुनै एउटा बिल्डिङ अथवा कुनै केही बनाउने कन्ट्र्याक्ट गरेको थियो, डडाङ डुडुङ आएर चाहिँ अब बाढीले लिएर गइदियो, ज्वालामुखी विस्फोटक भयो। त्यो करारको परिपालन हुनको लागि जुन वस्तु आवश्यक थियो त्यो वस्तु नष्ट वा विनाश भएमा, त्यसको अस्तित्व नभएमा, त्यस्तो वस्तु प्राप्त हुन नसक्ने भएमा त्यो पनि हुन्छ। नदीबाट बालुवा निकाल्ने गरी स्थानीय पालिका र कुनै एउटा कम्पनीको करार भयो, असारमा डाङ डुङ बाढी आएर त्यहाँ के ढुङ्गो माटो बाहेक केही पनि छैन, अब त्यो करार लागु हुन्छ, त्यसले पनि फ्रस्ट्रेसन क्रिएट गर्छ।
बुझाइसकेको कुरा के हुन्छ? बुझाइसकेको पैसा के हुन्छ?
तर करारको सन्दर्भमा यस्तो हुन्छ, बुझाइसकेको छ भने त्यो पालिकालाई बुझाएको पैसा पनि उसले त्यसलाई इन्भ्यालिड भएपछि फिर्ता दिनु पर्यो नि,
पालिकालाई पैसा बुझाइसक्यो के हुन्छ पालिका?
फिर्ता दिनुपर्छ, किनभने त्यो करार परिपालनै गर्न नसक्ने स्थिति भयो नि त। त्यो त करार गर्दाखेरि त त्यो हुरी आउँछ, हावा आउँछ, यसले बगाएर लान्छ भन्ने कुराको एजम्सन गरेर त करार गर्न सकिँदैन नि त। यथार्थ रूपमा परिपालना गर्नुपर्ने हुन्छ, त्यो परिपालना गर्ने उद्देश्यले करार गरेको भएर त्यो पनि आउन सक्छ। अनि अर्को इन्ट्रेस्टिङ पार्ट भनेको यो फ्रस्ट्रेसनको चाहिँ एकदमै महत्त्वपूर्ण भनेको व्यक्तिगत सक्षमतासँग सम्बन्धित छ भने त्यस्तो करार चाहिँ दक्षता वा प्रभाव प्रतिभाबाट सेवा प्रदान गर्ने गरी करार भएकोमा त्यस्तो सेवा प्रदान गर्ने व्यक्तिको मृत्यु भएमा, होस ठेगान नरहेमा, अशक्त भएमा यो के गर्न सकिँदैन त, करार पुरा गर्न सकिँदैन, यो फ्रस्ट्रेसनमा जान्छ। यो चारवटा कन्टेक्स्ट। अब एउटा म्युजिक भर्ने गरी भनेर चाहिँ बाँसुरी वादकसँग कन्ट्र्याक्ट गरेको हेर्नु, प्रोजेक्ट आउँदै थियो फिल्म, लाइभ म्युजिक हाल्ने गरी चाहिँ त्यो बाँसुरीलाई पनि त्यहाँ इन्कर्पोरेट गर्ने भनेर कन्ट्र्याक्ट गर्यो, अब त्यो मान्छे नै साइको भयो होइन, त्यो पनि हुनसक्छ। अरू कसैले हिर्काइदिएर अगाडि दुइटा दाँत झारिदियो, अब त के बजाउँछ त्यसले, बाँसुरी बजाउनै सक्दैन नि।
हो, त्यस्तो पनि हुन्छ। भनेको असक्षमता पनि हुन, अशक्त हुन्छ अथवा होस ठेगाना नरहने हुन्छ अथवा उसैको मृत्यु भयो भने पनि त्यो फ्रस्ट्रेसनमा जान्छ। यो पाँचवटा कन्टेक्स्टलाई चाहिँ the end of the contract भनेर कन्ट्र्याक्ट इन्ड हुने प्रोभिजनको रूपमा लिन्छ। यो फ्रस्ट्रेसन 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 भने प्रदीप राज पाण्डेको मुद्दामा बोलेको छ 72 सालमा। करारको प्रमुख विषयवस्तु नष्ट भएमा करार बमोजिम गर्नुपर्ने कार्य गर्न असम्भव हुने हुनाले उक्त विषयवस्तु पक्षहरूको नियन्त्रणभन्दा बाहिर कारणबाट नष्ट भएमा करार हताश भएको मानिन्छ, which is also called the doctrine of frustration. हताशको सिद्धान्त भन्छ क्या। त्यस्तो बेलामा पक्षहरू आफ्नो दायित्वबाट स्वतन्त्र हुन्छन्, उन्मुक्ति प्राप्त गर्छ। त्यहाँ फोर्सफुल्ली केही गर्न सकिँदैन, करार स्वत इन्ड हुन्छ, केही गर्नु पर्दैन क्या। बाँसुरी वादकसँग कन्ट्र्याक्ट भयो, त्यसको मृत्यु भयो भने सक्यो क्या। बाँसुरी वादकसँग कन्ट्र्याक्ट भयो, त्यो साइको भएर हस्पिटलाइज भयो भने सक्यो क्या, केही गर्नु पर्दैन। त्यसलाई हताश भएको मानिन्छ। दुवै पक्ष त्यो सिद्धान्तबाट बाहिर रिलिज हुन्छन्, हताशको सिद्धान्त उनीहरूलाई लागू हुन्छ। अर्को प्राकृतिक कानुनी कारणले, अहिले कानुनी त मैले भनिहालेँ, 33 सालको होइन ऐन आयो, ऐन आएपछि गाँजालाई सबै क्रिमिनलाइज गरिदिएपछि त के को करार कार्यान्वयन हुन्छ, त्यो पनि हताश भयो। करार गर्ने पक्षहरूले काबु बाहिर परिस्थितिबाट करारको शर्त पुरा हुन नसक्ने भएको अवस्थामा फ्रस्ट्रेसनको सिद्धान्त लागू हुन्छ। फ्रस्ट्रेसनको सिद्धान्तले के गराउने भयो त? करार कार्यान्वयन गर्नु नपर्ने सिद्धान्त अवस्था सिर्जना गर्ने भयो। दुईटै पक्ष अथवा करारका पक्षहरू स्वतन्त्र हुने भयो कि कार्यान्वयन गर्नु पर्दैन। त्यही भएर फ्रस्ट्रेसनको सिद्धान्त अनुसार करार पुरा गर्न कानुन परिवर्तन भई करार नै गैर कानुनी भएमा, करारको विषयवस्तु नष्ट भएमा, करार गर्ने व्यक्तिको मृत्यु भएमा, परिस्थितिमा घट्नुपर्ने खास घटना नघटेको अवस्था भएमा मात्र करारको परिपालना गर्न पक्ष बाध्य नहुने भन्छ। त्यही भएर काल्पनिक हिसाबले गरेको करारहरू त्यसलाई करारको रूपमा मान्ने गरिँदैन। अब रिमेडिजको कुरा गरौँ। रिमेडिजमा पनि हाम्रो सर्वोच्च अदालतले पछिल्लो समयमा सिआइएको मुद्दामा पनि राधाकुमारी ज्ञवालीको मुद्दामा पनि राम्रोसँग बोलेको छ। करारीय विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हस्तक्षेप गर्न मिल्दैन भनेर भनिदिएको छ। बोलपत्र स्वीकृत गर्ने कार्य करारीय प्रकृतिको देवानी प्रक्रिया हो। प्रक्रियामा त्रुटि भए सच्याउन उजुरी दिने उपचारको हक प्रचलित कानुनले व्यवस्था गरिरहेको अवस्थामा खास प्रयोजनको लागि स्थापित निकायहरूले निर्णय गर्ने करारीय विषयमा विपक्षी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हस्तक्षेप गर्नुपर्ने औचित्य र वैधता पुष्टि हुन सकेको देखिँदैन। अख्तियारको दुरुपयोग वा अनुचित कार्य गरेको अवस्थामा आयोग क्रियाशील रहने हो। कानुन र बोलपत्रको शर्त बमोजिम गरी निर्णयकर्ता इम्प्लोयरको विवेकमा हस्तक्षेप गर्ने गरी आयोगले कार्य गर्ने होइन भनेर चाहिँ करारीय विषयमा चाहिँ सिआइएले चाहिँ हस्तक्षेप गर्न मिल्दैन भनेर राधाकुमारी ज्ञवालीको मुद्दामा बोलिदिएको छ 97-42। यसको सन्दर्भमा अब परिपालनाको कानुनी व्यवस्था 521देखि 534सम्म छ। तपाईँले हेर्नु भने करारको उल्लङ्घन र उपचार सम्बन्धी व्यवस्था गरेको छ, क्षतिपूर्तिको व्यवस्था गर्छ, कुनै चिज लिएको फाइदा फिर्ता गर्ने कुरा गर्छ होइन। अघि भन्दै थिएँ मैले, कसैले त्यसलाई चाहिँ कार्य सम्पन्न भएको छैन, करार कम्प्लिसन गर्न सक्ने अवस्था छैन नि फिर्ता गर्नुपर्छ। तर प्रिन्सिपल अफ क्वान्टम मेरिटको अवस्थामा चाहिँ फेरि क्वान्टम मेरिटको प्रिन्सिपलले के भन्छ, कामको अनुपात अनुसार भुक्तानी चाहिँ दिनुपर्छ भन्छ। जति काम सम्पन्न भएको छ नि, यदि काम सम्पन्न भएको छ भने सम्पन्न भए जतिको चाहिँ भुक्तानी दिनुपर्छ भन्छ। तपाईँले 538 हेर्नुभयो भने यो क्वान्टम मेरिटको कुरा गर्छ यसले, सरी 539। करार रद्द वा बदर भएमा के हुन्छ त्यसको परिणाम भन्दाखेरि करार गर्ने कुनै पक्षले अर्को पक्षबाट करार बमोजिम केही नगद जिन्सी सेवा अन्य कुनै लाभ लिइसकेपछि वा करार बमोजिम दायित्व आंशिक रूपमा पुरा गरिसकेपछि पक्षहरूको सहमति करार रद्द भई यस भाग र अन्य कानुन बमोजिम करार परिपालना गर्नु नपर्ने भएमा, कानुन बमोजिम करार बदर भएमा, बदर घोषित भएमा वा यस भाग बमोजिम करार अमान्य र रद्द भएमा त्यसरी दिएको नगद जिन्सी सेवा करार बहाल रहेको दिनसम्मको हिसाब मिलान गरी नगद जिन्सी वा सेवा फिर्ता गर्नुपर्छ। यदि कार्य सम्पादन भइरहेछ भने मात्रै हो। उपदफा 1 बमोजिम नगद जिन्सी बाहेक अन्य कुनै सेवा लाभ दिएको भए त्यस्तो सेवा लाभ दिए बापत मुनासिब रकम सेवा लाभ लिने पक्षले अर्को पक्षलाई फिर्ता गर्नुपर्छ। ल, अब यो 39 को चाहिँ करारको परिपालनाको अनुपातमा रकम भराउने, यसलाई हामी डक्ट्रिन अफ क्वान्टम मेरिट भन्छौँ। 539लाई डक्ट्रिन अफ क्वान्टम मेरिट भन्छौँ। यो भनेको चाहिँ कुनै पक्षले करार उल्लङ्घन गरेको वा अन्य कुनै कारणबाट करार अन्त्य भएकोमा मर्का पर्ने पक्षले आफूले गरेको काम वा करारको परिपालना गरेको अनुपातमा अर्को पक्षसँग करार बमोजिमको रकम दावी गर्न सक्छ। कुनै कन्ट्र्याक्ट भएको छ, कन्ट्र्याक्ट अनुसार कार्य सम्पन्न गर्दा गर्दैको अवस्थामा यदि त्यो केही कारणले गर्दा अरू धेरै प्राकृतिक प्रकोपको कारण, अरू कुनै कारण पनि हुन सक्दछ, त्यस्तो कारणले गर्दा त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल हुन नसक्ने अवस्था आयो भने जति काम सम्पन्न गरेको छ त्यसको अनुपातमा भुक्तानी दिनुपर्छ। र 540 ले करारको यथावत परिपालनाको कुरा पनि गर्छ, स्पेसिफिक पर्फर्मेन्स भन्छ। यो करारको चाहिँ यथावत रूपमा परिपालना गर्नुपर्छ। यो पनि क्वेसन बेला बखतमा आउने गरेको छ। यो उपसचिव माथितिर चाहिँ अलि धेरै आउँछ यो करारको यथावत परिपालना। यसको लागि हामीले 540लाई अनुसरण गर्नुपर्छ। पाँचवटा कन्टेक्स्ट छ यसमा। करार उल्लङ्घन भएको कारणबाट मर्का पर्ने पक्षलाई पुग्न गएको वास्तविक हानि नोक्सानी बापत नगद क्षतिपूर्ति मनासिब र पर्याप्त नहुने भएमा त्यसरी मर्का पर्न गएको पक्षले क्षतिपूर्तिको सट्टा करारको यथावत परिपालनाको दाबी गर्न सक्छ। कसैले करारको परिपालना गरेन, उसले उल्लङ्घन गर्यो, क्षति भयो, क्षति पैसाद्वारा भुक्तान हुन सक्ने अवस्थाको छैन भनी त्यस्तो अवस्थामा के हुन सक्छ त? करारको यथावत परिपालना गराउनको लागि दाबी लिन सक्छ। तर करार उल्लङ्घन बापतको क्षतिपूर्ति नगद नै पर्याप्त भयो भने यथावत परिपालना हुँदैन, परिपालनाको दाबी गर्न सकिने छैन भन्छ क्या। यो पाँचवटा अवस्थामा चाहिँ यथावत परिपालना गराउनको दाबी लिन सकिँदैन। तर पक्षलाई लाग्यो यो पाँचवटा कन्टेक्स्ट छैन, पक्षलाई लाग्यो कि त्यो क्षतिपूर्ति बापत त्यो व्यक्ति अर्को पक्षलाई करारै म परिपालना गराउन लाउँछु, अरू चिजले मलाई चाहिँ त्यो भुक्तान हुँदैन भन्ने लाग्यो भने दफा 540 बमोजिम करारको यथावत परिपालना हुन सक्दछ। तर करार उल्लङ्घन बापतको क्षतिपूर्ति नगद नै पर्याप्त भयो, करार बमोजिम काम भए नभए कुरा अदालतले सुपरिवेक्षण गर्न सक्ने अवस्था भएमा नसक्ने अवस्था भयो, व्यक्तिगत दक्षता सिप ज्ञानको सेवा उपलब्ध गराउने गरी करार गरिएको छ, मृत्यु भयो अघि भने नि हामीले बाँसुरी मुरलीको कुरा गऱ्यौँ, यथावत रूपमा करार पुरा गर्न सक्ने अवस्था भएन, अब त्यसको सारभूत रूपमै त्यसको परिस्थिति परिवर्तन भयो र करार उल्लङ्घन गर्ने पक्षले नै यथावत रूपमा करारको परिपालना गराइ पाउने दाबी लिएको छ। उल्टै जसले उल्लङ्घन गर्यो उही यथावत परिपालना गराइ पाऊँ भन्छ भने यो पाँचवटा कन्टेक्स्टमा चाहिँ करारको यथावत परिपालना गराउन सकिँदैन। यसमा आउने क्वेसन भनेको चाहिँ करार सामान्यतया करारको यथावत परिपालनामा जान सकिन्छ, नगद क्षतिपूर्ति पर्याप्त भएन र चाहिँ मनासिब भएन भने यथावत परिपालना गर्न सक्ने कानुनी व्यवस्था देखिन्छ। के कुन अवस्थामा करारको यथावत परिपालनाको दाबी लिन सकिँदैन भन्यो भने यो पाँचवटा। नगद पर्याप्त भएमा यथावत हुँदैन, सुपरिवेक्षण गर्न नसक्ने स्थितिको छ भने यथावत हुँदैन, कोर टेक्निकल छ भने, व्यक्तिगत सिप दक्षताको अवस्थामा यथावत परिपालना हुँदैन। अब तपाईँको चाहिँ ए भन्ने मान्छेलाई बाँसुरी बजाउनको लागि भनेर कन्ट्र्याक्ट गरेको, अब त्यसको दिमागै खराब भयो, त्यो इन्सानिटीमा गयो, पागलपनमा गयो, अब त्यो चाहिँ मलाई त्यही एबाटै बाँसुरी बजाउनु पर्छ भने त्यसले कस्तो बाँसुरी बजाउँछ, त्यो परिपालना हुन सक्दैन। अब यथावत रूपमा करार पुरा गर्न सक्ने अवस्थै छैन, त्यसको बेसिक फाउन्डेसनै तहस नहस भएर गयो। मलाई त्यही घर चाहिन्छ जुन भूकम्पले भत्काएको छ भन्नु पाइएन। र अर्को जुन पक्षले उल्लङ्घन भएको छ नि उही चाहिँ यथावत परिपालना गराइ पाऊँ भनेर आउँछ भने त्यो पनि परिपालना हुँदैन। यो कन्टेक्स्ट हेर्नु पर्यो। अब तपाईँहरूले अब अलि भेग रूपले जाने हो भने विभिन्न आधारमा करारलाई वर्गीकरण गर्न सकिन्छ। मुख्य रूपमा सामान्य करार र विशेष करार भनेर चाहिँ हाम्रो कानुनमा त्यो व्यवस्था गरिएको छ। सामान्य करारहरूमा जेनरल अब्लिगेसन्सहरू, जेनरल रुल्सहरू, प्रिन्सिपलहरू चाहिँ गरेको छ भने स्पेसिफिक कन्ट्र्याक्टहरू चाहिँ विभिन्न प्रकृतिका कन्ट्र्याक्टहरूलाई चाहिँ राखिदिएको छ। वस्तु बिक्री सम्बन्धी करार, जमानत सम्बन्धी करार, नासो, धितो, एजेन्सी, वस्तु ढुवानी, लिज सम्बन्धी करार, हायर पर्चेज, ज्याला मजदुरी करार, अप्रत्यक्ष करार, अर्ध करार, अनजस्ट इन्रिचमेन्टको सम्बन्धी, दुष्कृत, त्रुटिपूर्ण उत्पादन जसलाई हामी अर्ध दुष्कृति पनि भन्छौँ, हो यस्ता करारहरूलाई हामी स्पेसिफिक करार भन्छौँ।
लिटरेचर रिभ्यू हेर्नुहुन्छ भने अन the basis of भ्यालिडिटीको रूपमा भोइड, भोइडेबल होइन, valid contract, void contract, voidable contract र अनइन्फोर्सेबल कन्ट्र्याक्ट। फर्मेसनको आधारमा एक्सप्रेस कन्ट्र्याक्ट, इम्प्लाइड कन्ट्र्याक्ट जसलाई हामी क्वासी कन्ट्र्याक्ट पनि भन्छौँ, electronic contract, standard form contract भन्छ। यो भनेको स्ट्यान्डर्ड फर्म कन्ट्र्याक्ट भनेको तपाईँले बैङ्कमा गएर भर्नुहुन्छ नि फर्ममा, हो त्यस्तो कन्ट्र्याक्ट। त्यहाँ उसले अलरेडी बनाएर राखेको हुन्छ, जस्तो जस्तो बाउन्ड भयो त्यस्तो त्यस्तो स्वाहा गरेन भने खातै खुल्दैन। इलेक्ट्रोनिक कन्ट्र्याक्ट होइन, इलेक्ट्रोनिक कन्ट्र्याक्ट भनेको तपाईँले मोबाइलहरूमा विभिन्न एप्लिकेसन हाल्दा कन्ट्र्याक्ट गर्नुहुन्छ नि, त्यस्तो खालको कन्ट्र्याक्ट। पर्फर्मेन्सको आधारमा एक्जिक्युटेड कन्ट्र्याक्ट र एक्जिक्युटरी कन्ट्र्याक्ट, लाइबिलिटीको आधारमा युनिलेटरल र बाइलेटरल, र अब्लिगेसनको आधारमा जेनरल कन्ट्र्याक्ट र कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर यसरी पनि कन्ट्र्याक्टलाई गर्न सकिन्छ। भ्यालिडिटीको आधारमा के हुने भयो? वैध करार, बदर हुने, शून्य करार, बदर गर्न नसक्ने।
सर यो सामूहिक करार एकचोटि बुझाइदिनु न।
हजुर,
सामयोगिक करार भनेको के सर? सामयोगिक यो कन्टिन्यू करार।
सांयोगिक, यो सांयोगिक करार भनेको चाहिँ यस्तो खालको संयोजन भएको कारणले गर्दा भोलि यस्तो भएमा अनि त्यो कन्ट्र्याक्ट अप्लाई हुन्छ क्या। त्यो कन्डिसन आएन भने त्यो कन्ट्र्याक्ट कहिले पनि अप्लाई हुँदैन। उदाहरणको लागि तपाईँले चाहिँ इन्सुरेन्सको कुरा गर्न सक्नुहुन्छ। के गर्छौँ हामी इन्सुरेन्समा भन्नु त? यदि त्यो बिचमा एक्सिडेन्ट भयो, केही भयो भने बल्ल लागु हुन्छ नि, त्यो नहुन्जेल त्यो अब्लिगेसन क्रिएट हुँदैन नि। हो त्यस्तो खालको कन्ट्र्याक्टलाई हामी सांयोगिक करार भन्छौँ। यसको बेस्ट एक्जाम्पल भनेकै इन्सुरेन्स सम्बन्धी करार हो। ल, अब यो वैधताको आधारमा हामीले भनिहाले यही तिनवटा चारवटा कन्टेक्स्ट अघिकै त्यसलाई डिस्क्रिप्सन गरे हो, डिस्क्राइब गरे हो। Express contract, implied contract, electronic e कमर्सको contract, standard form of contract, engineer contract पनि हुनसक्छ। हामीले अनलाइनबाटै गर्छौँ नि कन्ट्र्याक्टहरू होइन, दुई पक्षले यो डिजिटल सिग्नेचर, इलेक्ट्रोनिक सिग्नेचरहरू युज गरेर, डिजिटल सिग्नेचर युज गरेर गर्ने कन्ट्र्याक्टहरू इ कमर्सका कन्ट्र्याक्टहरू हुन्। स्वरूप मात्रै फरक हो, यद्यपि यिनीहरू सबै कन्ट्र्याक्ट नै हुन् भनेर भन्न सक्छौँ। परिपालनाको आधारमा काम सम्पन्न भएको करार, एक वा दुई पक्षबाट काम सम्पन्न हुन बाँकी करार होइन। यस्तो दायित्वको आधारमा एक पक्षीय, बहुपक्षीय, कर्तव्यको आधारमा सामान्य करार र साङ्घिक करार। अघिकै कुरालाई यहाँ कहाँ कहाँ कुन कुन दफामा उल्लेख गरेको छ भनेर मैले यहाँ लिपिबद्ध गरेको। यही हो करारका कन्टेक्समा चाहिँ करार भएको मानिन्छ दुई पक्षले स्वीकार गरिसकेपछि। त्यस पछाडि कानुन बमोजिम कार्यान्वयन हुने चिजहरू मात्रै करारको रूपमा रहन्छ, यो पनि भइहाल्यो। करार गर्न सक्षम व्यक्तिहरू, ओहो एकैछिन है म एउटा ल यति त हो नि, अब सकिन लाग्यो, सकिन लागिसक्यो। संहिताको व्यवस्थाहरू सरस्वती यहाँले हेर्नु होला, तपाईँलाई परीक्षामा लेख्न अलिकति सजिलो होस्, शब्दावलीहरू अलिक राम्रा युज गर्न सकियोस् भनेर मैले च्याप्टर वाइज 8-10वटा नजिर पनि राखिदिएको छु। त्यसमा भएका लाइनहरू तपाईँले जार्गन वर्डको रूपमा युज गर्न सक्नुहुन्छ। यिनै कुराहरू छन् 517, 518, 519, 520 भएका व्यवस्थाहरू यहाँले सरसर्ती हेर्नुहोला। ल यति हो, अरू कुरा छैन यसमा। र मैले इन्टरनेसनल्ली दुई तिनवटा मुद्दा पनि यहाँ एड्रेस गरिदिएको छु। करार कानुनका सन्दर्भमा इन्टरनेसनल ल्यान्डमार्क केसेस भनेर चाहिँ बाल्फर भर्सेस बाल्फरको मुद्दा यसमा पनि यहाँ कुरा गरेको छ। पति पत्नीको सन्दर्भमा चाहिँ पत्नी चाहिँ इङ्ल्यान्डमै रहने र पति चाहिँ सिलोन फर्किने अवस्था हुन्छ त्यहाँ। यसमा चाहिँ यो बाल्फरको मुद्दामा चाहिँ त्यस पछाडि 30 पाउन्ड चाहिँ प्रति महिना चाहिँ पतिले पत्नीलाई खर्च बापत पठाउने सम्झौता हुन्छ। पतिले सुरुमा त पठाउँछन्, पछि झ्याउ लाग्दै गएपछि बन्द गरिदिन्छन्। अनि त्यो उक्त सम्झौता बमोजिमको रकम पाउनुपर्ने दाबीसहित अदालतमा मुद्दा दायर गर्छिन् पत्नीले होइन। अनि करार कानुन व्यक्तिगत सम्बन्ध र पारिवारिक विषयसँग सम्बन्धित नभएको भनेर चाहिँ त्यसलाई के गरिदिन्छ त, विवाह अदालतले हस्तक्षेप गर्दैन भनेर चाहिँ खारेज गरिदिन्छ क्या। कस्तो चिज हुन्छ भन्दा प्योर के हुनु पर्यो, कन्ट्र्याक्चुअल अब्लिगेसन्स हुनु पर्यो क्या। पति पत्नी, मानु चामल यस्ता विषयवस्तु कन्ट्र्याक्टले हेर्दैन भन्ने कुरा हो। अब यो मोरी भाइब्सको मुद्दामा पनि इन्ट्रेस्टिङ बोलेको छ। नाबालक करार गर्न सक्षमता प्राप्त गरेको व्यक्ति नभएको हुँदा नाबालकसँग भएको करारले कानुनी मान्यता प्राप्त गर्दैन भनेर चाहिँ यो करार गर्नको लागि के हुनु पर्यो त, सक्षम व्यक्ति हुनुपर्छ भनेर चाहिँ यो सुरु रूपमै भोइड एड इनिसियो भनेर चाहिँ प्रारम्भिक रूपमै यो बदर हुन्छ भनेर चाहिँ नाबालकले गरेको करारलाई चाहिँ को विषयमा चाहिँ इस्यु बन्छ, त्यो इस्युको सन्दर्भमा नाबालकसँग गरेको करारलाई मान्नु हुँदैन भनेर चाहिँ भनिदियो। कार्लीको मुद्दामा पनि यो 1893 पुरानो मुद्दा हो। यसमा पनि प्रतिवादीले कम्पनीले आफ्नो कम्पनीबाट उत्पादित वस्तु स्मोक बल के त्यो खोकी लाग्दाखेरि निको हुने, चिसो र इन्फ्लुएन्जा नहुने भन्ने हिसाबले एडभर्टिजमेन्ट गर्छ पत्रिकामा यो स्मोक बलको होइन एउटा कम्पनीले। अनि त्यो कार्बोलिक स्मोक बल कम्पनीले अनि यो स्मोक बल सेवन गर्छिन् एकजना महिलाले। अनि त्यो त्यहाँ चाहिँ के भनेको हुन्छ भने यो स्मोक बल सेवन गर्दाखेरि कसैलाई चाहिँ यदि चिसो लाग्यो, इन्फ्लुएन्जाले छुयो भने 100 पाउन्ड चाहिँ रिवार्ड दिने भनेर घोषणा गरेको हुन्छ। ए 1000 पाउन्ड, त्यो 100 पाउन्ड रिवार्ड दिने भनेर 1000 पाउन्डको चाहिँ खाता खोलेर चाहिँ रिवार्डको त्यो एउटा हामी भन्छौँ नि सञ्चय कोष के अरे ऊ जस्तो के त्यो के कोष हुन्छ नि, हामी स्कुलहरूतिर बच्चाहरूलाई नि शुल्क पढाउनको लागि कोषहरू खडा गर्छन् बाबुआमा हजुरबाहरूको नाममा, ब्याङ्कमा हो त्यस्तो खालको कोष खडा गरिदिन्छ 1000 पाउन्डको। अनि त्यो जसलाई त्यो स्मोक बल युज गर्दाखेरि पनि इन्फ्लुएन्जा भयो, चिसो लाग्यो भने चाहिँ 100 पाउन्ड रिवार्ड दिने भनेको हुन्छ। अनि खाता पनि खोल्छन् त्यो कम्पनीले। उक्त विज्ञापनको विश्वासमा परी यो महिला वादीले चाहिँ कम्पनीको स्मोक बल सेवन गर्छिन्। केही हप्ता पछाडि उसलाई इन्फ्लुएन्जाले छुन्छ। तत्पश्चात उनी उक्त रकम दावी गर्छिन् कम्पनीसँग, तर कम्पनीले प्रस्तावको स्वीकृतिको जानकारी प्राप्त नभएकोले ग्राहकले के कसरी प्रयोग गर्यो सोको जानकारी कम्पनीलाई नहुने, त्यस कारणले गर्दा हितपूर्वक प्रयोग नगर्दा पनि फेरि लागू हुँदैन भनेर डिफेन्स गर्छ। त्यहाँको कोर्टले फैसला गर्दा इन्ट्रेस्टिङली के भन्छ भने कम्पनीले पत्रिकामा गरेको विज्ञापन एकपक्षीय प्रस्ताव हो। विज्ञापनमा तोकिएको भयो भने जो कसैले पनि उक्त प्रस्ताव स्वीकार गर्न सक्छ र स्मोक बल खरिद गर्नु नै उक्त प्रस्ताव 100% स्वीकार गरेको मान्नुपर्छ। त्यही भएर त्यो एडभर्टिजमेन्टको कुराहरू चाहिँ कस्तो हुन्छ, त्यो जसले प्रयोग गर्छ नि उसले स्वतः स्वीकार गरेको मानिन्छ, त्यो तरिकाले इमेजिन गरेको हुन्छ। सोको जानकारी कम्पनीलाई दिइराख्नु पर्दैन। मैले स्मोक बल के अरे किने, मलाई चिसो लाग्यो भने खबरदार 100 रुपियाँ तिमीले 100 पाउन्ड दिनुपर्छ भनेर भन्दै हिँड्नु पर्दैन। पब्लिकले त्यो चाहिँ घोषणा गरेको छ, पत्रिकामै विज्ञापन गरेको छ भने कम्पनीले ब्याङ्कमा 1000 पाउन्ड जम्मा गर्ने कार्य समेत गरेर भोलिका दिनमा कसैको दाबी परेमा कानुनी रूपमा भुक्तान गर्न बाध्य हुने मनसाय कम्पनीमा देखिएकोले वादीले उक्त रकम पाउने भने वादीको पक्ष, त्यो महिलाको पक्षमा चाहिँ फैसला गरेको छ। त्यस कारणले गर्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पब्लिकली एनाउन्समेन्ट गरेको विषयवस्तु पनि त्यसको सन्दर्भमा मैले एनाउन्समेन्ट गरेँ मलाई जानकारी दिएन भन्न चाहिँ पाइँदैन, त्यो स्वत अन्य व्यक्तिहरूले पब्लिकले स्वीकार गरेको मानिन्छ, त्यो बाध्यकारी हुन्छ भनेर। यो तिनवटा इन्ट्रेस्टिङ लाग्यो मलाई, यो तिनवटा मुद्दा मैले यहाँ एड गरेको छु। यति तिनवटा मुद्दालाई चाहिँ यहाँले हेर्नु होला। भनेको व्यक्तिगत विषय, पारिवारिक विषयहरू यसरी चाहिँ जुन अलरेडी कानुनी हक अधिकार भएको विषयवस्तु, त्यस्तो विषयवस्तुमा करारको क्षेत्राधिकार ग्रहण गर्न सक्दैन भन्ने कुरा पहिला भने। अर्को भनेको असक्षम अर्धसक्षम व्यक्तिले गरेकोमा पनि त्यो चाहिँ भ्यालिड हुँदैन भने। र तेस्रो भनेको के भने मैले भन्दाखेरि पब्लिकली एनाउन्समेन्ट गरेको छ भने स्वीकार गर्ने पक्षले मैले स्वीकार गरेँ भनेर जानकारी दिइरहनु पर्दैन, त्यो स्वतः स्वीकार गरेको मानिन्छ, त्यसको रिवार्ड अवार्ड के के दिनुपर्ने दिनुपर्छ भनेर बोलिदिएको छ। ल यो टपिक पनि मैले सरसर्ती चाहिँ यहाँहरूलाई मेरो दिमागमा सम्झेसम्म अलिअलि इन्ट्रेस्टिङ बनाउने प्रयत्न चाहिँ गरेको छु। यद्यपि यो पनि हजुरहरूले पनि पढ्नुपर्ने विषयवस्तु, अलिकति कानुनका विषयवस्तुहरू चाहिँ हामीले सर्फेसियल हिसाबले हेर्नुभन्दा पनि, किनभने कन्ट्र्याक्ट लबाट पनि त्यही voidable contract, void contract, essential element of contract, all contract, all agreement are contract but all contract are not agreement, all agreement are, all contract are agreement, sorry, all contract are agreement but all agreement are not contract, verified अथवा डिस्क्राइब भनेर यस्तै तिन चारवटा ग्राउन्डमा प्रश्नहरू आउने गरेको देखिन्छ। त्यसको आधार मानेर अनि अहिले पछिल्लो समय अलि बढी यो फ्रस्ट्रेसन अफ कन्ट्र्याक्टको कुरालाई चाहिँ सम्झेर यसो आफूलाई प्रिपरेसन गर्नुहोला। ल आज यति गरौँ होला।
सर हजुर, एउटा मलाई सानो जिज्ञासा लाग्यो कि मैले नभेटा जस्तै के हो यो खासमा यो मुलुकी ऐन आएपछि हाम्रो पुरानो मुलुकी ऐन यो करार ऐनहरू खारिज भयो नि, त्यो त यहाँ उसमा एड्रेस त गरेको छैन, त केमा एड्रेस गरायो खासमा?
दीपक सर प्लिज। हजुर हजुर, केही नेपाल कानुनलाई संशोधन, एकीकरण र खारेज गर्ने ऐन 2074, ल खोजेर हेरिहाल्नुहोस् है।
ल।
मैले सुरुमा क्लास लिँदा भनेको थिएँ विभिन्न 17वटा कानुन यसले खारेज गर्यो इन्क्लुडिङ मुलुकी ऐन, र विभिन्न 37-38वटा कानुनलाई संशोधन गरेर बल्ल यो कानुन लागू भएर भएको। त्यही भएर मैले यही ग्रुपमा भनेको छु कि हामीले यो कोड लिएर आएको भनेको चाहिँ 5वटा कानुन होइन कि 6वटा कानुन लिएर आएको। क्रिमिनलको 3टा, देवानीको 2टा गरेर 5वटा भयो। यसलाई कार्यान्वयन गर्नको लागि केही नेपाल कानुनलाई संशोधन, एकीकरण र खारेज गर्ने ऐन 2074 पनि आयो। त्यो आएपछि मात्रै मुलुकी ऐन इन्भ्यालिड भयो अनि बल्ल कार्यान्वयन भएको, त्यो हेर्नु होला है त।
हस्।
रहन्छ भने नवीनजीलाई भनिदिन्छु, नवीनजीले पठाइदिनुहुन्छ।
ए हस्।
ल हस्, आजलाई यति गरौँ। Thank you very much, भोलि भेटौँला है त।